विभिन्न निकायको भूमिका बारे विषय त यति छ, तर यसलाई अलि अलि म दायाँ बायाँ थप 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 गरेर प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। मैले सुरुमा एउटा, हुन त म जहाँ जाँदा पनि यो एउटा परिचय मैले दिने गर्छु। यो परिचय मेरो एउटा फेसबुक पेजको हो, टी रेग्मी मिनी लाइब्रेरी। मैले दिनदिनै एउटा कुनै न कुनै आर्टिकलहरू, कुनै तपाईँको पाठ्य सामग्री राखेको हुन्छु। यसमा पहिलेदेखि राख्ने गर्थेँ, अहिले दिनको एउटा राख्ने गर्छु। तपाईँहरू अब जोडिनु पनि भएको छ होला धेरैजना, जोडिनु भएको छ भने राम्रो भइहाल्यो, जोडिनु भएको छैन भने यसमा फलो गरेर जोडिन सक्नुहुन्छ। यो अनिवार्य छैन, जोडिनुपर्छ भने अनिवार्य छैन, तथापि जोडिनु भयो भने पाठ्य सामग्रीहरू पाउन सजिलो हुन्छ भन्ने अनुरोधलाई मात्र मैले यति यो देखाएँ। यसमा विभिन्न प्रकारका लेखहरू हेर्न सक्नुहुन्छ, हेरि पनि रहनु भएको होला। यी लेखहरू यस्तै प्रकारका अन्य लेखहरू यहाँ मैले दुई चारवटा मात्रै राखेको छु अहिले। यी र यस्तै प्रकारका अन्य लेखहरूमा तपाईँहरूको पहुँच पुग्न सक्छ भनेर यो मैले देखाएको। र युट्युबहरूबाट पनि र तपाईँले टिकटक लगायत अन्य ट्विटरबाट पनि तपाईँ जोडिन सक्नुहुन्छ। अब हामी विषयमा जाउँ, प्रकोपमा जाउँ। पहिला के हो त प्रकोप भनेको, डिजास्टर भनेको के हो त भन्दाखेरि यो प्रकृतिमा आउने विनाशकारी हलचल हो। एउटा हलचल आउँछ प्रकृतिमा, कुनै रोग आउन सक्छ, महामारी आउन सक्छ, त्यसले हाम्रो सामाजिक आर्थिक जनजीवन, पारिवारिक जनजीवन, देशकै जनजीवन, एउटा समाजको जनजीवन खलबलिएको हुन्छ। अब यो विभिन्न प्रकारमा आउँछ, कहिले आँधीबेरीको रूपमा आउँछ, कहिले बाढी पहिरो आउँछ, भूकम्प आउँछ। हामी त 72 सालमा यसको भुक्तभोगी नै हौँ। रोग लगायत महामारी, अन्य कोरोना महामारी लगायतका अन्य त्यस्ता विपद आउन सक्छ। अब यो किन त भन्दाखेरि यसबाट हामी डराउनु पनि यो हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ, नियन्त्रणबाट चाहिँ बाहिर हुन्छ, तर नियन्त्रणमा ल्याउनुपर्छ फेरि। त्यसकारण यस्ता प्रकोपहरू मान्छेको नियन्त्रणभन्दा बाहिर हुन्छ। यसले सामाजिक आर्थिक जनजीवन अस्तव्यस्त पार्छ, धनजनको ठुलो क्षति गर्छ र हामीले बनाएका संरचनाहरू ध्वस्त हुन्छन्। ती संरचनाहरू बनाउन समय लाग्छ। सामाजिक आर्थिक जीवनमा परेको प्रभावलाई न्यूनीकरण गर्न तत्कालै पनि समस्या पर्छ, त्यसलाई रिकभर गर्न फेरि लामो समय लाग्छ। त्यसकारण यसको लागि हामीले सावधानी अपनाउनु नै यसको न्यूनीकरणको सर्वोत्तम उपाय मानिन्छ। भूकम्प र बाढीको, भूकम्पको अलि अगाडि 72 सालमा बेहोरेका थियौँ, बाढीको त अब प्रत्येक वर्ष बेहोरिरहेका छौँ। त्यसकारण हामीले प्रकोप कस्तो छ, त्यो डिजास्टर कस्तो प्रकारको छ, त्यो अनुसार हामीले त्यसबाट बच्ने, त्यसलाई रोक्ने, त्यसलाई समाधान गर्ने, त्यस विरुद्ध लड्ने पनि हुनसक्छ कहिलेकाहीँ। यसको सावधानी अपनाउनु छ र यसमा सबै निकाय, अन्तर निकाय कम्युनिकेसन हुन आवश्यक छ, स्टेक होल्डरको बिचमा कम्युनिकेसन हुन आवश्यक छ। त्यसबाट प्रभावित हुने जनता समुदायमा पनि यसको जानकारी हुन आवश्यक छ। अब खास गरी यस्ता डिजास्टरहरू नेचुरल डिजास्टर हुन्छ, केही केही म्यानमेड डिजास्टर हुन्छ र अन्य डिजास्टर पनि हुन्छ। जियो फिजिकल डिजास्टर हुनसक्छ, जसमा अर्थक्वेक, भल्क्यानो, ल्यान्डस्लाइड होइन, त्यो ड्राई सिजनमा पनि भूक्षय हुने, रक फल ढुङ्गाहरू झर्ने हुनसक्छ, महामारी आउन सक्छ, इन्फेक्सियस डिजिजहरू बढ्न सक्छ, इन्सेक्ट बाइट खास गरी अब त्यो सर्पको टोकाइदेखि अन्य किराहरूले टोकेर ठुलो समस्या आउने गरिरहेछ। स्थानीय तहमा एकदम आँधीबेरी स्टर्म आउन सक्छ, टोर्नाडो हामी कहाँ त आउँदैन, अन्यतिर आउने गर्छ। सुनामीका कुराहरू, फ्लडका कुराहरू, ल्यान्डस्लाइड, अघिको हामी ड्राईको कुरा गरिरहेको थियौँ, यहाँ वेट भुछे हुनसक्छ, ढुङ्गाहरू झर्ने हुनसक्छ, अत्यधिक हुनसक्छ, शीतलहर आउन सक्छ, सुक्खा बढ्न सक्छ, वन जङ्गलमा आग लागि हुनसक्छ, यी लगायत अन्य धेरै विपदका घटनाहरू हुने गर्छ। अब हुन त यो अधिकांश प्रकोपको अग्रिम सङ्केत हुँदैन, ठ्याक्कै यही बेला आउँछ भन्न सकिँदैन, तर अलिअलि हामीले अनुमान पनि गर्न सकिन्छ। जस्तै अहिले बर्खाको बेला छ, बाढी पहिरो आउन सक्छ। विगतका घटनाहरू हेर्दाखेरि कुन कुन ठाउँमा कुन बेला आइरहेछ, सामान्यतया अनुमान गर्न सकिन्छ, तर ठ्याक्कै कुनै यही बेलामा आउन सक्छ भन्न सकिँदैन। अग्रिम सङ्केत यसले गर्दैन, यो प्राय अप्रत्याशित रूपमै आउने गर्छ। तथापि यसका पास्ट एक्सपिरियन्सलाई हेर्ने हो भने यसको सम्भाव्यता, यसको प्रोबेबिलिटीलाई हामी अध्ययन गर्न सक्छौँ र सावधानी अपनाउन सक्छौँ। त्यो सावधानीले यसको असरबाट या त बच्न सक्छौँ या त यसको नेगेटिभ इम्प्याक्टलाई हामी कम गर्न सक्छौँ। हामीले तिन चारवटा कुरामा ध्यान दिनुपर्छ। एउटा त अग्रिम सावधानी अपनाउनु पर्यो, कुन बेला के प्रकारका विपद आउँछ, त्यो विपदबाट कति नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, त्यसबाट कसरी बच्ने। एउटा हो अग्रिम सावधानी अपनाउने। दोस्रो, सावधानी अपनाउँदा अपनाउँदा पनि आइहाल्छ, व्यवस्थापन कसरी गर्ने, आइहाल्यो बाढी पहिरो आइसक्यो कसरी व्यवस्थापन गर्ने, महामारी आइसक्यो कसरी व्यवस्थापन गर्ने, आगलागी आयो कसरी व्यवस्थापन गर्ने। र तेस्रो भनेको सुरक्षात्मक, त्यसबाट प्रिभेन्ट हुनु, आइहाल्यो कसरी रोक्ने, उपचारात्मक रूपमा जानुपर्छ। त्यसकारण यो प्रकोपहरू आइरहने हुन्छ। सामान्यतया यसले अग्रिम सङ्केत पनि दिँदैन, तथापि यसको सम्भाव्यतालाई दृष्टिगत गर्ने हो भने यसको अनुमान गर्न सकिन्छ, पूर्व सावधानी अपनाउन सकिन्छ, त्यसको व्यवस्थापन गर्न सकिन्छ। सुरक्षात्मक तिनवटा कुरा भयो। एउटा अग्रिम सावधानी अपनाउन सकिन्छ पहिलो, दोस्रो त्यसलाई म्यानेज कसरी गर्ने एउटा प्लान बनाउन सकिन्छ, र तेस्रो आइहाल्यो भने सुरक्षा कसरी गर्ने त, कसरी बचाउने काम गर्ने। अब अहिले हेर्ने हो भने एकातर्फ हाम्रो बाढी पहिरो बढिरहेको छ, वनजङ्गलको विनाश मजासँग भइराखेको छ, ढुङ्गा गिटी बालुवाको जथाभावी उत्खनन भइरहेछ। अब पहाडतिर जाने हो भने हुन त्यो एउटा राम्रै पक्ष हो, बाटो लग्ने गरेका छौँ हामी, त्यो इआई नगरिकन त्यो सिधै डोजर संस्कृति बढेको छ, जसले गर्दाखेरि बाटो त बन्यो तर त्यो अन्य जमिनहरू कमजोर बन्दै गए। त्यसकारण विकास सँगसँगै यो विनाशलाई पनि हामीले निम्त्याएको स्थिति छ। अब यो मान्छेको नियन्त्रणभन्दा बाहिर हुन्छ, मान्छेको नियन्त्रणभन्दा बाहिर हुन्छ प्रकोप, तर मान्छेले फेरि नियन्त्रण कायम गर्नुपर्छ। हाम्रो नियन्त्रणभन्दा बाहिर हो, केही हाम्रा कमी कमजोरीले भइरहेछ, केही हाम्रो कमी कमजोरी नहुँदा हुँदैन आउँछ, हामीले त्यसलाई नियन्त्रण गर्न सक्नुपर्छ। त्यसकारण हाम्रो नियन्त्रणभन्दा बाहिर छ। हाम्रो नियन्त्रणभन्दा बाहिरको चिजलाई कसरी आफ्नो नियन्त्रणमा ल्याउने, त्यसको लागि सावधानी अपनाउनु नै यो प्रकोप न्यूनीकरणको सर्वोत्तम उपाय मान्छु म। एकैछिन यो नीतिगत व्यवस्था अलिक पछाडि जान्छु। अब यो डिजास्टर सिस्टम कस्तो हुन्छ त भन्दाखेरि एउटा त डिजास्टर आइहाल्छ, आउन सक्छ, यसले हेजार्ड्स नकारात्मक प्रभाव पार्छ। नकारात्मक प्रभावको तह कति हुन्छ भन्ने मात्रै हो। यो तह जति बढ्दै, हेजार्ड्स जति बढ्दै गयो, यसले सोसियो इकोनोमिक प्रभाव त्यति पार्छ। कम क्षति पनि गराउन सक्छ सानो तहको आयो भने, अथवा बढी तहको आयो भने यसले सोसियो इकोनोमिक पार्टमा, सामाजिक आर्थिक जनजीवनमै असर पार्छ। यसले के गर्छ त भन्दाखेरि डिजास्टर जब आउँछ यसले नकारात्मक पक्ष चुनौतीलाई थप्दै जान्छ, वातावरणीय स्थायित्वमा डिस्टर्बेन्स गर्छ, सोसियो इकोनोमिक भल्नरेबिलिटी सामाजिक आर्थिक क्षेत्रमा यसले नकारात्मक असर पार्छ। अब डिजास्टर हुन त क्राइसिससँग पनि अहिले पछाडि जोड्छु म, अहिले सुरुमा नजोडे पनि। जब डिजास्टर आउँछ त्यो बेलामा पहिला रिस्क एसेसमेन्ट गर्नुपर्छ, कुन प्रकारको डिजास्टर आउन सक्छ हामीलाई, आउनु पूर्व नै हामी गर्छौँ। हामी कहाँ कहिले कहिले कुन प्रकारका डिजास्टर आउँछ, त्यो डिजास्टरले के कति जोखिम लिएर आउँछ, पास्ट एक्सपिरियन्सको आधारमा, हाम्रो भूबनोटको आधारमा, हाम्रा अन्य संरचनाका आधारमा हामीले हामीसँग आउन सक्ने डिजास्टरको अनुमान गर्छौँ। पहिला डिजास्टरको अनुमान गरिन्छ, त्यो डिजास्टरले कति रिस्क लिएर आउँछ, कति जोखिम लिएर आउँछ, कति लस गराउँछ, त्यसको एसेसमेन्ट गरिन्छ। अब यसलाई सम्बोधन गर्नलाई प्लानिङ गरिन्छ। त्यो डिजास्टर आउन नदिने कसरी गर्ने, आयो भने पनि त्यसको मात्रा कसरी घटाउने, आइहाल्यो भने त्यसको व्यवस्थापन प्लानिङ गरिन्छ। त्यसपछि त्यसतर्फ लड्नको लागि प्रिपरेसन तयारी गरिन्छ, मिटिगेसन त्यसको प्रभावलाई न्यूनीकरण गर्ने काम गरिन्छ। कहिलेकाहीँ एक्स्ट्रा इफोर्ट पनि लगाउनु पर्ने हुन्छ। एकातिर सोचिरहेको छ, थप कुनै प्रभाव परिरहेको हुन्छ, रेस्पोन्स गर्ने रेस्पोन्स प्लान बनाउँछौँ र त्यसले ल्याउने एक्स्ट्रा इम्प्याक्ट कन्टिजेन्सी प्लान पनि हामीसँग हुन्छ। र यो काम गर्दै जाँदाखेरि जब डिजास्टर आउँछ, हाम्रो एउटा विगतको अवस्था र अहिलेको अवस्थामा एउटा ट्रान्जिसनको अवस्था आएको हुन्छ। त्यो ट्रान्जिसनलाई कसरी म्यानेज गर्छौँ, रिकभरी कसरी गर्छौँ र यसलाई इभ्यालुएसन कसरी गर्छौँ, यो एउटा साइकलको रूपमा अगाडि बढेको हुन्छ। अब डिजास्टर आउँछ, डिजास्टर जब ठुलो तहको हुन्छ, डिजास्टरको ठुलो तहले यसलाई क्राइसिस, सङ्कट लगाउँछ। त्यसकारण डिजास्टर बढ्दै जानुको मतलब क्राइसिसतर्फ जानु। जब क्राइसिस आउँछ यसले थ्रेट, हामीलाई चुनौती दिन्छ, हाँक दिन्छ र त्यसले रिस्क, जोखिमका क्षेत्रहरू बढाउँछ। अब हामीले डिजास्टर म्यानेज गर्नको लागि एउटा त तयारीका कामहरू गर्नु पर्यो। तयारीका काम भनेको मिटिगेसन, त्यसलाई मिनिमाइज गर्ने, कसरी त्यसको प्रभावलाई कसरी, त्यसको नकारात्मक प्रभावलाई कसरी न्यूनीकरण गर्ने, मिटिगेसन गरिन्छ, रेस्पोन्स प्लान गरिन्छ र क्षति भएका चिजलाई फेरि पुनर्अवस्थामा ल्याउनलाई रिकभरी प्लान पनि ल्याउने गरिन्छ। अब नेपालको सन्दर्भमा हेर्नु, नेपाल एकदमै विपदको उच्च जोखिममा छ। बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूबाट नेपाल उच्च जोखिममा छ। हाम्रो धरातलीय बनोट, हाम्रो अरू संरचनाको बनोट, हाम्रो विकासको रणनीति, हाम्रो सोचाइको तह, हाम्रो एजुकेसनको तह, त्यो अनुरूपमा विभिन्न कारणले हामी प्राकृतिक प्रकोपको उच्च जोखिममा छौँ। भूकम्प तथा मिश्रित विपत्तिहरूको जोखिमको सन्दर्भमा नेपाल क्रमशः 11औँ, भूकम्पमा 11औँमा पर्छ, हाम्रो 11औँ जोखिममा छ, हामीभन्दा अगाडि जम्मा 10वटा मात्रै छन्। र अन्य यो बाहेक अन्य मिश्रित जोखिमको सन्दर्भमा 16औँ स्थानमा रहेको छ। यत्र 200वटा देशमा हामी 10-20 स्थानमा छौँ। भनेपछि नम्बरिङले पनि हामी एकदमै उच्च जोखिममा छौँ। अब संरचना कस्तो छ भने भारतीय र युरेसियन जमिन जोडिएको छ, यो ठोकिएको भाग भूभागको माथि नेपाल अवस्थित छ, त्यो जहिले पनि चल्न सक्ने अवस्था छ। त्यस कारण भूकम्पको एकदमै जोखिम छ। एउटा मेलक्रफ्टको जलवायु परिवर्तन जोखिमको एउटा सूची निकालिएको छ। अझ यसमा त जलवायु परिवर्तनको जोखिममा, क्लाइमेट चेन्जको रिस्कमा त नेपाल चौथो स्थानमा छ, फोर्थ छ। त्यस कारण सर्वोच्च हाई रिस्कको समूहमा पर्छ। अब यसरी जब हामी क्लाइमेट चेन्जको जोखिममा छौँ, यसले तापक्रम पनि बढ्दै जान सक्छ, तापक्रम अनावश्यक घट्न पनि सक्छ, वर्षामा नियमितता हुँदैन, कहिले खण्डवृष्टि हुन्छ, कहिले अतिवृष्टि हुन्छ, यो सबै चिजले विपद निप्याउँछ, विद्यमान अवस्थामा प्रब्लम ल्याइदिन्छ। त्यसकारण नेपाल हाई रिस्क एरिया, डिजास्टरको प्रोन एरियामा पर्छ। त्यसकारण यो disaster management, disaster mitigation plan, disaster preparedness, disaster recovery plan, disaster response plan, पूर्व सावधानी, पूर्व व्यवस्थापन र त्यसको सम्बोधन, सुरक्षात्मक उपाय, यी सबै चिज हामीले एकदमै ध्यान दिनुपर्ने छ। अब जलवायु परिवर्तनको कारण खडेरी बढ्छ, प्रतिकूल मौसम आउँछ, बाढी पहिरो बढ्छ, यसका सम्भावना बढाउँछ। यसले एकातर्फ धनजनको क्षति गराउँछ, अर्को महामारी फैलाउँछ, सुक्खा पनि फैलिन्छ, जनजीवन असरमा नकारात्मक असर पर्छ, कृषि उत्पादनमा प्रतिकूल असर पर्छ। त्यसकारण जलवायु परिवर्तनले सबै क्षेत्रमा असर पर्छ। यसरी हामी भूकम्पको किसिमले 11औँ पोजिसनमा छौँ, अन्य मिश्रित जोखिमको किसिमले 16औँ स्थानमा छौँ, जलवायु परिवर्तनको जोखिमको हिसाबले फोर्थ पोजिसनमा छौँ। भनेपछि हामी एकदमै डिजास्टर प्रोन मुलुकको रूपमा रहेका छौँ। त्यस कारण हामीले यो रिस्क, यो सेन्सिटिभिटीको आधारमा हाम्रो management, disaster management plan, disaster management रणनीति त्यो अनुसार व्यवस्थापन हुन आवश्यक छ। अब प्रभाव के पर्छ त भन्दाखेरि खास गरी यसले एकदम मल्टिडाइमेन्सनल प्रभाव पार्छ। एउटा त बाढी पहिरो लगायत अन्य विपदले गरिबी झन बढाउँछ। जसको जग्गा जमिन, जसको घर कमजोर छ त्यही असर गर्ने, जो गरिब छ त्यसलाई नै बढी प्रभाव पार्छ यसले। त्यस कारण एउटा गरिबीको तहलाई झन् बढाउँछ, गरिब झन् गरिब हुँदै जाने भयो। यसो मध्यम स्तरको मान्छे गरिबतिर जाने, एउटा गरिबीलाई यसले झन् बढाउँछ। खानेपानी सरसफाइको व्यवस्थापन एकदमै कमजोर हुन्छ र हाम्रो सातवटै प्रदेश हेर्ने हो भने यो खास गरी दुईवटा प्रदेश अलिक कमजोर छन् समग्र मूल्याङ्कन गर्दा, एउटा कर्णाली प्रदेश र तराई मधेस प्रदेश, यी दुईटा ठाउँ नै सबभन्दा बढी विपदबाट प्रभावित ठाउँ छन्। हुन त अन्य प्रदेश अन्य ठाउँ पनि छन्, तर तुलनात्मक यी दुईटा ठाउँले बढी सामना गरिरहेको स्थिति छ। अब के एउटा अध्ययनले के देखाएको छ भने हाम्रा यस्ता जलवायु परिवर्तन र विपदको कारणले हामीले त दिगो विकास लक्ष्य हासिल गर्ने भनेको छौँ 2030 सम्ममा। 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्ने एउटा अन्तर्राष्ट्रिय विकासको एजेन्डालाई बोकेर हामी अगाडि बढिरहेका छौँ। अर्को हाम्रो आन्तरिक, हाम्रो राष्ट्रिय विकासको रणनीतिमा पनि अगाडि बढिरहेका छौँ। एउटा विकासको एउटा तहमा अगाडि बढिरहेका छौँ। अति कम विकसित देश हो, भूपरिवेष्टित देश हो, विश्वका अन्य देशको तुलनामा विकासको कम उपलब्धि प्राप्त गर्ने देश पनि हो। तथापि हाम्रै सन्दर्भमा केही प्रगति हामीले गरेका छौँ, तर नियमित रूपमा आइरहने यस्ता विपदहरू, जलवायु परिवर्तनका जोखिम, यी विभिन्न कारणले अझै पनि 1 करोड 80 लाख भन्दा बढी जनसङ्ख्या गरिबीतिर धकेल्ने सम्भावना रहेको छ। यो भनेको त 50% भन्दा बढी फेरि गरिबीतिर जान सक्ने। त्यसकारण हामीले जुन विकासमा गरेका अचिभमेन्ट, उपलब्धिलाई रक्षा गर्ने पनि चुनौती छ। विपद व्यवस्थापन गर्ने चुनौती त छँदैछ। यसको अतिरिक्त हामीले यसलाई व्यवस्थापन गर्न सकिएन भने जुन दिगो विकास लक्ष्यको पहिलो लक्ष्य गरिबी घटाउने, सबै तहको गरिबी हटाउने भन्ने छ, हाम्रो राष्ट्रिय लक्ष्य पनि त्यही नै हो। तुलनात्मक रूपमा हामीले प्रगति गर्दै गएको क्षेत्र पनि हो, तर विपदको व्यवस्थापन गर्न सकिएन भने ठुलो सङ्ख्यामा हामीले अचिभ गरेका उपलब्धिलाई चुनौती दिँदै गरिबीको सङ्ख्या, ठुलो सङ्ख्या, ठुलो जनसङ्ख्या गरिबीतिर धकेलिने सम्भावना रहेको छ। अझ अर्को डाटा हेर्ने हो भने 25 वर्षको डाटा हेर्ने हो भने 86% भन्दा बढी घरधुरी, हाम्रो लगभग 60-70 लाखको घर परिवार, एभरेज फ्यामिली साइज 4 देखि 5 जना हो। 86% भन्दा बढी त्यो घरधुरी घर परिवार कुनै न कुनै प्रकारको खडेरी अथवा अन्य विपदको सामना गरेको छ। भनेपछि विपद हाम्रो लागि एकदमै चुनौतीको रूपमा रहेको छ। अब यसको लागि अघि भने जस्तै के गर्नु पर्यो, त्यो एउटा विपदको पूर्व तयारी, प्री प्लानको रणनीति हामीले बनाउनु पर्यो। एउटा प्री प्लानको स्ट्राटेजी हुनु पर्यो। अर्को प्रतिकार आइहाल्यो, काउन्टर एट्याक, त्यसलाई एट्याक गर्ने रणनीति। आपतकालीन परिस्थिति आउँछ, त्यसको लागि तयारी योजना गर्नु पर्यो, राहतको कार्यक्रम लगाउनु पर्यो, पुनर्स्थापन सेवाका कुराहरू लगाउनु पर्यो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन छ हामीसँग, स्थानीय प्रशासन ऐन छ र अन्य राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति पनि छ, यस पछाडि अलि म जान्छु। यसको रणनीतिक अन्तर सम्बन्ध, नीतिगत अन्तर सम्बन्ध, संस्थागत अन्तर सम्बन्ध, अझ भन्नु भने सरकारगत अन्तर सम्बन्ध, सरकारभन्दा बाहिरका गैर राज्य साझेदार छन्। गैर राज्य साझेदारमा निजी क्षेत्र, development partner, civil society, NGO, INGO छन्। यीसँगको रणनीतिक सहकार्य अगाडि लग्नुपर्ने स्थिति छ। र हामीसँग नापा, राष्ट्रिय अनुकूलन कार्यक्रम, अलि पछाडि भन्छु म यसको, र स्थानीय अनुकूलन योजना लापा भनिन्छ। यिनीहरूको बिचमा अन्तर सम्बन्ध हुने र तिनै तहका सरकारका बिचमा अन्तर सम्बन्ध रहने र स्थानीय तथा जलवायु प्रतिरक्षा योजना, यो चार पाँचवटा डाइमेन्सनमा हामी अगाडि बढ्नुपर्ने देखिन्छ। अब त्यसो भए विपदले जोखिम ल्याउँछ, के के विषय जोडिएका हुन्छन् त्यसमा? एउटा विपदले जोखिम ल्याउँछ, त्यसले थप सङ्कट उत्पन्न गर्छ। विपदले जोखिम ल्याउने मात्र होइन, थप सङ्कट, थप प्रब्लमहरू क्रिएट गर्दै जान्छ एउटा। अर्को विपद आउँछ, जति व्यवस्थापन गरे पनि केही न केही लस त हुन्छ, क्षति भइसकेको हुन्छ। त्यो क्षतिलाई पुनर्निर्माण, पुनर्जीवन दिनुपर्ने हुन्छ। जति विपद बढ्छ त्यसले गरिबीलाई प्रहार गरेको हुन्छ। विपद, disaster is directly proportional to poverty. विपद मात्रै नियन्त्रण गर्न सक्ने हो भने गरिबी धेरै न्यूनीकरण गर्न सकिन्छ। अर्को यसले प्रकोप आउँछ, प्राकृतिक रूपमा प्रकोप आउँछ, विभिन्न प्रकोपहरू आउँछ, विभिन्न डिजास्टर आउँछ। यसले अन्तत वातावरणलाई पनि विनाश गर्छ, वन जङ्गलको विनाश हुन्छ, मान्छे जीवजन्तु मरेका हुन्छ, त्यो व्यवस्थापन हुँदैन, त्यसबाट कुहिने किराहरू आउने, अरू हुने, पानी सानीका व्यवस्था बिग्रदा स्वास्थ्य बिग्रदै जाने, यसले वातावरणलाई पनि असर। त्यस कारण एउटा विपद भनेको यसले सङ्कट हामीलाई ल्याइदिने, थप प्रब्लम ल्याइदिने चिज हो। यसले ठुलो धनजनको क्षति गर्छ। यसको लागि रिहेबिलिटेसन गर्न ठुलो साधन स्रोत आवश्यकता पर्छ। विपदले गरिबी बढाउँछ र यसले वातावरणीय असन्तुलन कायम गर्नु पनि यसले सहयोग गर्छ। यो अघि नै मैले भनिसकेँ। अब यसको लागि एक दुईटा अन्तर्राष्ट्रिय फ्रेमवर्क पनि छ, पछि हाम्रा नीतिमा पनि भन्छ यो कुरा। एउटा Hyogo framework for action, priorities for action भन्छ। ह्युगो फ्रेमवर्क फर एक्सन, यसको एक्सनका प्रायोरिटी के हो, 2005देखि 2015 हो, तथापि यसको सान्दर्भिकता अझै पनि छ। ह्युगो फ्रेमवर्क एक्सन प्लान एउटा राम्रो मार्गदर्शक एक्सन प्लान हामीसँग छ। यसले के भन्छ भने make disaster risk reduction priority a priority. डिजास्टरले risk लिएर आउँछ, त्यो डिजास्टरले ल्याउने रिस्कलाई रिडक्सन गर्ने एउटा प्रायोरिटीमा राख। डिजास्टर कन्ट्रोलमा छैन, यसले रिस्क ल्याउँछ, जोखिम ल्याउँछ, त्यो जोखिमलाई न्यूनीकरण गर्नलाई प्राथमिकतामा राख। यसको लागि नेसनल प्रायोरिटी पनि हुन पर्यो, लोकल प्रायोरिटी पनि हुनु पर्यो र यसको लागि स्ट्रङ इन्स्टिट्युसन बेसिस फर एउटा राम्रो सबल संस्थागत संरचना विकास गर्नु। डिजास्टर रिडक्सनलाई प्रायोरिटीमा राख। यसको लागि राष्ट्रिय र लोकल प्रायोरिटी, अझ अहिले हाम्रो तिनवटा तहका सरकार छन्, तिनै तहको सरकारको प्रायोरिटी हुनु पर्यो। यसको लागि एउटा स्ट्रङ इन्स्टिट्युसन बेसिस हुनु पर्यो, इन्स्टिट्युसन मेकानिजम हुनु पर्यो एउटा। दोस्रो, know the risk and take action. तिम्रा रिस्क कस्ता, तिम्रा डिजास्टर रिलेटेड रिस्क कस्ता कस्ता छन् त्यसको पत्ता लगा, जान र एक्सन। तिम्रो रिस्कको आइडेन्टिफाई गर, त्यो रिस्कलाई मूल्याङ्कन गर, अनुगमन गर र अर्ली वार्निङ, त्यो रिस्क, त्यो डिजास्टर कुन बेला आउन सक्छ, पूर्व सावधानी, पूर्व सचेतनाको उपायहरू अपनाउने काम। 2 नम्बर। 3 नम्बरमा यो अवेरनेस पनि चाहिने कुरा, यसको सचेतना, चेतना बढाउने काम, एजुकेसन सिस्टमबाट सम्बोधन गर, तालिमका चिजबाट सम्बोधन गर, प्रचार प्रसारको माध्यमबाट सम्बोधन गर।
चौथोमा रिस्क त आइहाल्छ, रिस्क त छ त, त्यसलाई रिड्युस गर, घटाऊ। कहाँ कहाँ रिस्क बढी छ, कुन कुन रिस्कलाई सम्बोधन गर्न सकिन्छ तत्कालै, कुन कुन रिस्क कुन माध्यमबाट मिनिमाइज गर्न सकिन्छ, त्यसलाई रिड्युस गर। Be prepared and ready to act, सदा सर्वदा तत्पर भएर बस्छ, रेस्पोन्स प्लान बनाएर बस्छ, तयारी अवस्थामा बस्छ भनेर यो फ्रेमवर्क फर एक्सनले यी कुरा गरेको छ। अब अर्को छ Sendai framework for disaster risk reduction. यसले सिधै एसडिजीको गोलसँग जोड दिएको छ। रेड्युस मोर्टालिटी, मृत्युदर घटाउँदै जाऊ। रेड्युस एफेक्टेड पिपुल, प्रभाव पार्ने, नकारात्मक प्रभाव पार्ने पर्न सक्ने जनताको सङ्ख्या घटाऊ। इकोनोमिक लस हुन्छ त्यसलाई घटाऊ, ड्यामेज हुन्छ त्यसलाई घटाऊ, डिजास्टर रिस्क रेस्पोन्स स्ट्राटेजी बढाऊ, कोअपरेसन, यो त एक्लै काम गर्न सकिँदैन फेरि, साझेदारिता बढाऊ र यसको सूचना बढाऊ भनेर गोल 1, गोल 11 का दुईटा र गोल 13। गोल 1मा टार्गेट 1555सँग रिलेट गरेको छ, गोल 11मा 11.5 छ, गोल 11मा फेरि अर्को 11.b छ, गोल 13मा 13.1 छ। अब तपाईँहरूलाई फेरि मैले एसडिजी जोडिहाल्छु यहाँ। एसडिजी एउटा विश्वव्यापी साझा ग्लोबल कमन एजेन्डा हो। विश्वको कुनै पनि एक ठाउँमा गरिबी, अशिक्षा, स्वास्थ्यमा कमी कमजोरी, अन्य कुनै भल्नरेबिलिटी रह्यो भने त्यो साझा विश्वको समस्या, सारा विश्वकै समस्या हो। त्यसकारण नो वान लेफ्ट बिहाइन्ड, कोही पछाडि नपरोस् भन्ने अवधारणामा दिगो विकास लक्ष्य आएको हो। दिगो विकास लक्ष्यका 17वटा लक्ष्य तपाईँहरूले त्यो जान्नुभएकै छ। यसलाई 5वटा पीमा विभाजन गरेको छ। पहिलो पी, पिपुल, सम्पूर्ण जनता लाभान्वित हुनु। दोस्रो पी, प्लानेट, सम्पूर्ण ब्रह्माण्डका जीव जन्तु मान्छे लगायत सबै चिज सुरक्षित हुनु पर्यो, विकासको यो प्रभावबाट अगाडि बढ्नु पर्यो, दोस्रो पी। तेस्रो पी, प्रस्परिटी, यो सबै ठाउँमा समृद्धि अगाडि बढ्नु पर्यो। चौथो पी, पिस, यो सम्पूर्ण ब्रह्माण्डमा सबै जनताहरू शान्तिमा बाँच्न पाउनु पर्यो। अन्तिम पी, 5P, partnership, यो सबै काम गर्न एक्लै सकिँदैन, अन्तर्राष्ट्रिय साझेदारिता चाहिन्छ, राष्ट्रिय साझेदारिता चाहिन्छ। यो Sendai framework for action disaster रिडक्सनको framework एक्सनले ठ्याक्कै यो गोलसँग जोडेर भनेको छ। यसले त्यही भनेको छ, टार्गेट ए मोर्टालिटी व्यवस्थापन गर, बीमा एफेक्टेड पिपुलको सङ्ख्या घटाऊ, इकोनोमिक लस घटाऊ, ड्यामेजहरू व्यवस्थापन गर, ड्यामेज हुन नदेऊ, र टार्गेट ईमा कन्ट्री र नेसनल र लोकल लेभलको स्ट्राटेजीलाई बढाऊ, इन्टरनेसनल कोअपरेसनलाई बढाऊ, यो मल्टी हेजार्ड अर्ली वार्निङ सिस्टमलाई व्यवस्थापन गर, यसमा साझेदारिता बढाऊ भनेर यी कुराहरू यसले गरेको छ। अब हामीसँग विद्यमान कानुनी व्यवस्था धेरै छन्। एउटा दैविक प्रकोप उद्धार ऐन 2039 छ, स्थानीय स्वायत्त शासन ऐन पनि छ, स्थानीय शासन ऐन पनि छ। अब अहिले आएर फेरि स्थानीय सरकार सञ्चालन ऐनदेखि लिएर संविधानका अनुसूची 5 देखि 9 सम्म यी सबै कुराहरू व्यवस्थापन भएका छन्। अब हामीले यस सन्दर्भमा विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति हामीले बनाएका छौँ। विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2066 छ। यसले के भन्छ भन्दाखेरि विपद एउटा देशको सीमाभित्र रहँदैन, यसको भौगोलिकता, प्राकृतिक रूपमा यसको द्विपक्षीय बहुपक्षीय अन्तर्राष्ट्रिय रूपमा प्रभाव रहन्छ।
यो सन्दर्भमा संयुक्त राष्ट्रसङ्घले 2005मा नेपाल समेत 168 राष्ट्र सहभागितामा जारी गरेको अघि यो कार्य संरचना, यो फ्रेमवर्क फर एक्सनलाई मूल आधार मानियो। अन्य अन्तर्राष्ट्रिय क्षेत्रीय मान्यता मापदण्ड समेत अध्ययनको आधारमा जिम्मेवारी कार्यमा परिणत एउटा ठोस सार्वभौमिक एवं एकीकृत दस्तावेज आवश्यकता महसुस भई प्रस्तुत रणनीति तयार गरियो। एउटा रणनीति के बनाइयो त भन्दाखेरि विपद एउटा देशको समस्या होइन, यो सारा विश्वको समस्या हो। यसको बाइल्याटरल पनि इम्प्याक्ट पर्छ, यसको मल्टिल्याटरल पनि इम्प्याक्ट पर्छ, अन्तर्राष्ट्रिय प्रभाव पनि पर्छ। त्यसकारण यस विरुद्ध लड्नलाई साझा प्रयास आवश्यक छ। त्यो साझा प्रयासलाई व्यवस्थापन गर्न युगो फ्रेमवर्क फर एक्सन लिएर आइयो। यो विपद जोखिम यो अवधारणामा रहेर विपद जोखिम राष्ट्रिय रणनीति एक्लो रणनीति होइन, यो राज्यका विभिन्न क्षेत्रगत नीतिहरूको एउटा अभिन्न अङ्ग हो, एउटा क्रस कटिङ इस्यु हो, यो इन्टर रिलेटेड एजेन्डा हो। विपद जोखिम अन्तर्राष्ट्रिय रूपमा पनि साझा एजेन्डा हो। देशभित्रै हेर्ने हो भने पनि फेरि यो के भन्दाखेरि क्रस कटिङ इस्यु, एक अर्कासँग अन्तर सम्बन्धित विषय हो। त्यसकारण यो विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीतिले हाम्रा राष्ट्रिय योजनाहरूको तर्जुमा गर्दा, नेसनल लेभलका प्लानिङ गर्दा तर्जुमा गर्दा, प्रोभिन्स लेभलको प्लानिङ तर्जुमा गर्दा अथवा लोकल लेभलका प्लानिङ तर्जुमा गर्दा यी सबै विषयलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नमा यसले सहयोग गर्छ। र यसले विकास निर्माण प्रक्रियामा विकास हाम्रो पहिलो आवश्यकता हो। विकास निर्माण सँगसँगै विकास सँगसँगै विपद जोखिम निम्तिन सक्छ, विपदका जोखिम आउन सक्छ। त्यसकारण यसले विकासको सँगसँगै आउन सक्ने विपदलाई व्यवस्थापन गर्ने, विपदलाई न्यूनीकरण गर्ने, यो काममा सरकार, गैर सरकारी संस्था, स्थानीय तह, प्रदेश तह, विभिन्न प्राज्ञिक संस्थाहरू, निजी क्षेत्र, इन्टरनेसनल संस्थाहरू, खास गरी विकास साझेदारहरू, अन्तर्राष्ट्रिय विकास साझेदारहरू, नागरिक समाज र समुदायको सहभागिता र संलग्नताबाट यो हामीले रणनीति बनाएका छौँ। एउटा व्यापक सहभागितामा आएको छ। यसले तिन चारवटा कुरा भन्छ दीर्घकालीन। एउटा विपदको घटनाको असरलाई कम गर्ने, अल्पीकरण भनेको छ, मिनिमाइजेसन भनेको छ। प्रकोपको जोखिम र विपद घटनाको असरलाई मिनिमाइज गर्न, त्यो मिनिमाइज गर्न के गर्ने, एउटा पूर्व तयारी, प्री प्लान गराउने गर्ने, सचेतन अभिवृद्धि गर्ने, पूर्व तयारीका क्रियाकलापहरू अगाडि बढाउने र डिजास्टर रिस्क रिडक्सन, विपदका जोखिमको न्यूनीकरणलाई विकास प्रयाससँग आबद्ध गर्ने र अन्तर सम्बन्धित विषयसँग यसलाई आबद्ध गर्ने सन्दर्भमा विभिन्न सहायक लक्ष्यहरू तोकिए। एउटा संस्थागत संरचनाको पुनर्संरचना विकास गर्ने। संस्थागत हामीसँग विभिन्न संरचना छन्, अहिले आउँदा पछाडि यिनीहरूलाई रिस्ट्रक्चर गर्ने, यसलाई व्यवस्थित गर्दै जाने। एकीकृत नीति तथा विकेन्द्रित कार्यान्वयन प्रक्रियाको सिद्धान्त पालना गर्दै सबै सरकारहरूको सहभागिता सुनिश्चित नीतिगत कानुन व्यवस्था सुदृढ गर्ने। किनकि यो डिआर डिजास्टर रिस्क रिडक्सन, यो अल्पीकरण, यो पूर्व तयारी, यो सचेतना वृद्धि एक्लै हुने कुरा हो। यसमा मल्टी स्टेक होल्डरको पार्टिसिपेसन आवश्यक छ। सेन्ट्रलाइज्ड पोलिसी सेन्ट्रलाइज हुनसक्छ, कार्यान्वयन डिसेन्ट्रलाइज हुनसक्छ, तल्लो तहमा पनि जान सक्छ। त्यसकारण यो दुईटा चिजको नीति निर्माण र त्यसको कार्यान्वयनमा अन्तर आबद्धता कायम गर्न र सबै स्टेक होल्डरको सहभागिताको सुनिश्चित गर्नको लागि तदनुरूपको नीतिगत र कानुनी व्यवस्थाको सुदृढीकरण गर्नु अर्को उद्देश्य रहेको छ। राज्यको केन्द्रीय तहदेखि समाजको तल्लो तह, हाउस होल्ड लेभलसम्म, यो सरकारको मात्र कुरा छैन, यो त व्यक्ति व्यक्तिको तहसम्म छ।
विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीको योजनातर्फ कार्यान्वयनमा सबल वातावरण, इनेबलिङ इन्भाइरोमेन्ट निर्माण गर्ने। विपद जोखिम न्यूनीकरणको विषय, विपद जोखिम तयारीको व्यवस्थापन गर्ने विषय र कार्यान्वयन गर्ने विषय राज्यको सबभन्दा माथिल्लो तहदेखि हाउस होल्ड तह, समाजको तल तह, व्यक्तिको तहसम्म तदनुरूपको वातावरण निर्माण गर्ने लक्ष्य राखेको छ। र यसले क्षेत्रगत विकास, विभिन्न क्षेत्रका विकास हुन्छ, विभिन्न क्षेत्रका रणनीतिक पक्षहरू हामीले अगाडि बढाउँदै लगेका छौँ। हरेक क्षेत्रका कार्यक्रम कार्यान्वयन गर्दा, हरेक क्षेत्रगत नीतिहरू कार्यान्वयन गर्दा, हरेक क्षेत्रले विकासका नीतिहरू ल्याउँदा, हरेक क्षेत्रले जनतासँग जाने नीति ल्याउँदा, मानव स्वास्थ्यले गर्दा स्वास्थ्य मन्त्रालयले स्वास्थ्यले विपदलाई कसरी व्यवस्थापन गर्न सक्छ, वनले विपदलाई कसरी व्यवस्थापन गर्न सक्छ, उद्योगले विपदलाई कसरी व्यवस्थापन गर्न सक्छ, वातावरण मन्त्रालयले कसरी सक्छ, भूमि मन्त्रालयले कसरी सक्छ, युवा मन्त्रालयले कसरी सक्छ, जलस्रोत मन्त्रालयले कसरी सक्छ। यी क्षेत्रगत नीति र क्षेत्रगत संरचना, क्षेत्रगत निकायको बीचमा विपद जोखिम न्यूनीकरण रणनीति मूल प्रवाहीकरण, मेन स्ट्रिमिङ गर्ने, मेन स्ट्रिमको सुनिश्चितता प्रदान गर्ने कुरा गरेको छ। त्यस कारण हामीले लिएको दीर्घकालीन लक्ष्यले, यो नीतिको दीर्घकालीन लक्ष्यले के भनेको छ भने हाम्रो मेन प्रायोरिटी डिजास्टरको मिनिमाइजेसन हो। डिजास्टरको मिनिमाइजेसन नम्बर 1, डिजास्टरको मिनिमाइजेसन गर्दा आउन सक्ने असरको मिनिमाइजेसन, डबल मिनिमाइजेसन, एउटा डिजास्टरको मिनिमाइजेसन, अर्को डिजास्टरको असरको मिनिमाइजेसन, अल्पीकरण भाषा लेखेको छ यसले। यो सबै काम गर्नलाई प्रि प्लान, प्रिपेयर हुनु पर्यो, प्रोएक्टिभ हुनु पर्यो र सचेतना वृद्धि गर्न पर्यो। एउटा कुरा यो गर्यो। अर्को क्षेत्रगत नीतिसँग यो कहिलेकाहीँ सबै चिज घोक्न सकिँदैन, ठ्याक्कै यो यहाँ भनेकालाई शब्दहरू लिइदिने हो। जस्तै अल्पीकरण, पूर्व तयारी र सचेतना वृद्धि एकदम सम्झन सकिन्छ। अल्पीकरण केमा हो? एउटा डिजास्टरकै भोल्युममा अल्पीकरण हो, मिनिमाइजेसन हो, अर्को असरमा मिनिमाइजेसन। यो सबै काम गर्नलाई पूर्व तयारी हुनु पर्यो, सचेतना वृद्धि हुनु पर्यो र क्षेत्रगत नीतिसँग यसलाई इन्टरलिङ्क गर्नु पर्यो, मेन स्ट्रिमिङ गर्न पर्यो र यसमा सबै स्टेक होल्डरको सहभागिता वृद्धि गर्नु पर्यो। र यो हाम्रो यो एक्सन राज्यको माथिल्लो तहदेखि लिएर हाउस होल्ड तहसम्म, समुदाय एउटा जनताको व्यक्तिको तहसम्म यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यो कुरा लिएर अगाडि बढेको छ। अब विपद जोखिम व्यवस्थापनको लागि मुख्य मार्गदर्शक सिद्धान्तमा यसले एउटा विपद जोखिम न्यूनीकरणको अवधारणा, विकास योजना मूल प्रवाहीकरण गर्ने है। यो कुरा एउटा चिज पढेपछि टक्कै सबै ठाउँ जोड्दै जान्छ। विपद जोखिम न्यूनीकरण गर्ने एउटा उपाय, एउटा गाइडलाइन के हो त भन्दाखेरि विकास योजनामा मूल प्रभावित गर्ने। विकास योजना भनेको अन्तर सम्बन्धित क्षेत्रसँग इन्टरलिङ्क गर्ने हो। यसले सुरक्षित जीवन र सामाजिक सुरक्षा प्रदान गर्ने, जीवनलाई सुरक्षित बनाउने, व्यक्ति राम्रोसँग एकदम सुरक्षित रूपमा बाँच्न सकोस्, यस्ता प्रकोपबाट का असरबाट कम प्रभावित होस्, लैङ्गिक तथा सामाजिक समावेशलाई जोड दिने कुरा गरेको छ, विकेन्द्रित कार्यान्वयन प्रणाली अपनाउने कुरा गरेको छ र एकीकृत भएर ठ्याक्क एकै कुरा हो, होलिस्टिक एप्रोच, समग्रमा हेर्ने, सम्पूर्ण नीति समग्र संस्थालाई हामी कसरी यसलाई व्यवस्थापन गर्न सक्छौँ, कसरी सँगसँगै लगाउन सक्छौँ। अब कर्मचारीको सुरक्षा त आउने नै भयो, त्यहाँ काम गर्न जाने भएपछि एकद्वार नीति, वान विन्डो पोलिसी अपनाउने र समूहगत अब क्लस्टर एप्रोच, कुन कुन क्षेत्रमा कस कसले काम गर्ने, क्लस्टर एप्रोचको आधारमा कार्य सञ्चालन गर्ने र सहभागितामूलक अन्तर्क्रियात्मक समन्वयात्मक प्रयासको भावना अनुरूप काम गर्ने, यिनीहरू मार्गदर्शक सिद्धान्त तोकिएको छ। अब रणनीतिक प्राथमिकता बनाउँदा अघि भने ह्युगो फ्रेमवर्क अफ एक्सनको आधारमा यसले विपद जोखिम न्यूनीकरण दिगो विकासका रणनीतिक योजना तर्जुमा एकीकरण गर्ने, ठ्याक्क अघि सेन्डाई फ्रेमवर्क अफ एक्सनले गरिदिएको छ। विपद जोखिम न्यूनीकरणलाई दिगो विकास रणनीतिसँग आबद्ध गर्ने, एकीकरण गर्ने, प्रकोपमा रेजिलियन्स बढाउने र हाम्रा संस्था र संयन्त्रको क्षमता विकास गर्ने, शुद्धिकरण गर्ने, जोखिम न्यूनीकरण सम्बन्धी अवधारणा आपतका एउटा पूर्व तयारी, प्रिपेयर्डनेस, रेस्पोन्स र पुनर्लाभ, रिकभरी। जोखिम न्यूनीकरणको अवधारणाको कारणले गर्दा एउटा प्रिपेयर्डनेस, पूर्व तयारी गर्नु पर्यो, एउटा रेस्पोन्स आइहाल्यो। पूर्व तयारीले मिनिमाइज गर्ने काम गर्छ, सावधानी अपनाउने काम गर्छ, त्यसको प्रभाव कम हुन सक्ने काम गर्छ, डिजास्टरै घटाउने काम गर्न सक्छ, डिजास्टरको रिस्कको भोल्युम घटाउने काम गर्छ प्रिपेयर्डनेसले। रेस्पोन्सले आइहाल्यो, अब आएपछि त त्यो जनजीवन अस्तव्यस्त भएको छ, मान्छेहरू दुर्घटनामा परेका हुन सक्छन्, घरहरू बिग्रिरहेको हुनसक्छ, त्यसमा रेस्पोन्स गरिन्छ। पुनर्लाभ, यहाँ रिकभरीलाई पुनर्लाभ लेखेको छ, यसलाई रिहेबिलिटेसन पुनर्जीवन भन्छु म त। पुरानो अवस्थामा कति ल्याउन सकिन्छ यसमा व्यवस्थित गर्ने काम गरिन्छ। Sir, what is the conceptual difference between disaster and crisis? म अलि पछाडिबाट स्लाइडै छ, अलि पछाडि म क्राइसिसमा पनि जान्छु, म अहिले आउँला। एकदम राम्रो प्रश्न सोध्नुभयो, यो आउने नै प्रश्न हो, अलि पछाडि भन्छु म। अब यो हेर्नुहोस् है, जति कुरा गरे पनि यो हामीले के भने पढ्दाखेरि हामीले पढ्ने डकुमेन्ट धेरै हुन्छ। अब तपाईँहरू कति घोक्न सक्नुहुन्छ, घोक्न अब सबै चिज सक्दा पनि सकिँदैन, घोकेर मात्रै भएन सम्झन पर्यो, सम्झेर भएन जाँचमा लेख्न पर्यो, जाँचमा फेरि क्वेसन यसरी सोध्छ, पुरा जेरी जस्तो बनाएर सोध्छ। यो सम्झने कसरी सबभन्दा गाह्रो काम यही छ। त्यही भएर मैले तपाईँलाई फेसबुक पेज देखाएको थिएँ, त्यहाँ मैले पढ्ने र लेख्ने तरिका कसरी भनेर दिएको छु। यो धेरै चिज दिँदै जाँदा पनि यसले धेरै कुरा गरेको हुँदैन। एउटा यसले के भन्यो भने डिजास्टर ग्लोबल एजेन्डा हो, डिजास्टरबाट आउने प्रब्लम ग्लोबल प्रब्लम हो। यो ग्लोबल प्रब्लमको ग्लोबल इफोर्ट, साझा प्रयास आवश्यक छ। यसको लागि युगो फ्रेमवर्क फर एक्सन कार्यान्वयनमा आएको छ। हामीले पनि यही अवधारणामा रहेर हाम्रो जोखिम व्यवस्थापन रणनीति हामीले बनाएका छौँ। फेसबुक पेज दिनु न सर, तपाईँ पछि आउनुभएछ, म एकै मिनट देखाइदिइहाल्छु। यो पछि आउँदाको घाटा यही छ, हामी बोलिएको हुन्छ, तपाईँ पछाडि आइदिनुहुन्छ। यो डी रेग्मी मिनी लाइब्रेरी, यसमा जानु होला। इच्छा लाग्यो भने फलो गर्नु होला, इच्छा नलाग्दा फलो गर्नु पर्दैन, पढ्नु सक्नुहुन्छ। त्यही पनि फलो गरिदिनु भयो भने तपाईँलाई त्यो अटोमेटिकली आइरहेको छ। मैले पढ्ने कुरा गरेको थिएँ, पढ्दै जाँदा के गर्नुपर्छ भन्दा रिभाइज पनि गर्दै जानुपर्छ। हेर्नुहोस्, यो युगो फ्रेमवर्क एक्सनले पनि त्यस्तो नयाँ कुरा गरेको छ, हेर्दा मात्रै हामीलाई त्यो ठुलो लाग्ने। एउटा डिजास्टर रिस्क रिडक्सनलाई प्रायोरिटी बनाऊ, त्यो अनुसारको एक्सन ल्याऊ, अवेरनेस बढाऊ, रिस्कलाई घटाऊ र त्यो काम गर्न तत्पर रहौ। सर दुई चार पटक हेर्ने पनि कन्फर्म हुन्छ, घोक्न थालियो भने गाह्रो हुन्छ, पाँचवटा छ, 3 नम्बरमा के हो, 2 नम्बरमा के हो, गाह्रो हुन्छ। सर डिजास्टर रिडक्सनलाई प्रायोरिटी बनाऊ, रिस्क पहिचान गरेर एक्सन ल्याऊ, यसमा अवेरनेस बढाऊ, रिस्क घटाऊ, त्यो काम गर्न तत्पर रहौ। यसरी कुनै पनि विषयलाई आफूले कुन भाषामा बुझिन्छ, कुन शब्दावलीमा बुझिन्छ त्यो बनाउनु होला। ठ्याक्कै घोक्न थाल्यो भने सबै चिज घोक्न सकिँदैन। अब उसले पनि त्यही कुरा गरेको छ, सेन्डाई फ्रेमवर्क एक्सनले पनि त्यही भनेको छ, ठ्याक्कै त्यो उसको गोलसँग टाइअप गरेको छ, मोर्टालिटी घटाउने कुरा गरेको छ, एफेक्टेड पिपुलको सङ्ख्या घटाउने कुरा गरेको छ, इकोनोमिक लसलाई घटाउने कुरा गरेको छ, ड्यामेजलाई घटाउने कुरा गरेको छ, एबिसिडी जीसम्म यसको टार्गेट छ होइन। डिआरआर स्ट्राटेजीलाई, डिजास्टर रिस्क रिडक्सन स्ट्राटेजीलाई बढाऊ भनेको छ, कोअपरेसन सहभागितालाई बढाऊ भनेको छ र सूचना बढाऊ भनेको अहिलेको त्यो जुन इन्फर्मेसन देऊ, यो अवेरनेस बढाऊ भनेको यो काम गर भनेको छ। अब हाम्रो विपद जोखिम राष्ट्रिय रणनीति मैले ठ्याक्कै सम्झने कुरा गर्दै गइरहेको छु। यो ग्लोबल एजेन्डा हो, ग्लोबल प्रब्लम हो, यसलाई ग्लोबल्ली समाधान गर्नुपर्छ, एउटा ग्लोबली सहकार्यको आवश्यकता छ।
भनेर युगो फ्रेमवर्क एक्सन ल्याइयो। यो आधारमा हामीले पनि राष्ट्रिय रणनीति बनायौँ र यसमा सबै तह क्षेत्र सबै स्टेक होल्डरको सहभागिताको आवश्यकता छ भनियो। र यसको लागि मेन स्ट्रिमिङ, धेरै कुरा जति धेरै कुरा गरे पनि एउटा मेन स्ट्रिमिङ गर्ने, अन्य नीतिसँग मेन स्ट्रिमिङ गर्ने, राज्यको माथिल्लो तहदेखि तल्लो तह हाउस होल्ड तहसम्म यसको विपद जोखिम न्यूनीकरण गर्न पूर्व तयारी गर्न, त्यो अनुरूपको कार्यान्वयन गर्न इनेबलिङ इन्भाइरोमेन्ट तयारी गर्ने भनेको छ। त्यसको यसरी चट्ट थोरै थोरै लिँदै जाने अनि बल्ल जाँचमा लेख्न सक्छ, नत्र जम्मै घोक्न थाल्यो भने त्यही एउटा लेखिन्छ। अब क्वेसन एउटा मात्रै लेख्न सोध्दैन, उसले 10वटा कुरा जोडेको हुन्छ, हामी एकै ठाउँमा सानो कुरालाई धेरै लेख्न थाल्छौँ। त्यसो यसरी चट्ट चट्ट लिनु होला। अब यसले मार्गदर्शक नीति सिद्धान्तले जसले जे भने त्यो होलिस्टिक एप्रोच भनेको छ। समग्र मेन स्ट्रिमको कुरालाई ल्याऊ, एकद्वार नीतिबाट अगाडि बढ, जनताको सुरक्षामा ध्यान देऊ भनेको छ। अब रणनीतिगत प्राथमिकतामा पनि त्यही भनेको छ, एउटा प्रिपेयर्डनेसको कुरा गरेको छ, एउटा रेस्पोन्स। प्रिपेयर्डनेसले डिजास्टरको सङ्ख्या कम गर्न सक्ने, आइहाल्यो भने त्यसको रिस्कलाई मिनिमाइज गर्ने, भोल्युमको मिनिमाइजेसन र इफेक्टको मिनिमाइजेसन पूर्व तयारी। रेस्पोन्सले आइहाल्यो तत्काल सम्बोधन गर्ने, पुनर्लाभले फेरि पुरानो अवस्थामा कति कति जान सकिन्छ, यो तिनवटा कुरा गरेको छ। अब पाँचवटा प्राथमिकता निर्धारण गरिरहेको छन्। यो अब घोक्नेले घोक्नु होला, सर र मैले त्यति घोक्दिनँ, मैले त सर र यसको त्यो समराइज नै गर्ने गर्छु। कुरा त्यही हो, दोहोरिएका हुन्छ। यो नीति कार्यक्रम हामीले पढ्ने चिजमा एउटै चिज ठाउँ ठाउँमा दोहोरिएको हुन्छ। राम्रो उसले त्यसलाई ठ्याक्क प्रयोग गर्दै जान्छ। अलि राम्रो स्टुडेन्टले, अलिक कमजोरले हरेक चिज घोक्छ अनि त्यहाँ जे सोध्यो त्यही लेख्न सक्छ, यसो अलिकति शब्द फरक पनि लेख्न सक्दैन। एउटा यसले के भन्छ फेरि मैले त्यहाँ राखेपछि भन्न पनि पऱ्यो, विपद जोखिम न्यूनीकरण राष्ट्रिय तथा स्थानीय प्राथमिकता हुने र यसको कार्यान्वयनलाई सशक्त संस्थागत अहिलेकै कुरा हो। एउटा नेसनल प्रायोरिटी हो, यो लोकल प्रायोरिटी हो, प्रदेश पनि आउँछ है फेरि हाम्रो यो त अलि अगाडि आएको हुनाले हो, यो नेसनल प्रायोरिटी हो, यो लोकल प्रायोरिटी हो। यसको लागि तत्त तहमा संस्थागत व्यवस्था सशक्त बन्नु पर्यो। विपदको सम्भाव्य जोखिम, विपद कहिले आउन सक्छ, त्यसलाई रेस्पोन्स कसरी गर्न सकिन्छ, प्रिपेयर्डनेस कसरी गर्न सकिन्छ, आइडेन्टिफिकेसन, पहिला आइडेन्टिफिकेसन गर्नुको त्यसको लेखाजोखा गर्ने, पहिला त पहिचानै गर्ने, पहिचान गर्ने, त्यो पहिचानले के कति असर गर्छ, त्यो पहिचान गरेका रिस्कले कति असर गर्छ त्यसको इभ्यालुएसन गर्ने, त्यसलाई कसरी रोक्न सक्छौँ व्यवस्थापन गर्ने र पूर्व चेतावनी अर्ली वार्निङ प्रणाली सुनिश्चित गर्ने, सुदृढ गर्ने र त्यसलाई व्यवस्थापन गर्ने नवीनतम सोच लिएर आउने। जोखिमका कारक तत्त्व के के कारण जोखिम आइरहेछ, सडकको जोखिम के आइरहेछ, पहाडको जोखिम किन आइरहेछ, तराईको नदीका नजिक बस्ने मान्छेको जोखिम कहाँबाट आइरहेछ, गर्मीको जोखिम कहाँनिर छ, के कारणले गर्मीको जोखिम बढिरहेछ, गर्मी आइहाल्यो कसरी रोक्ने, त्यो कारक तत्त्व जहिले पनि कारण हुन्छ। तपाईँहरू यो समस्या समाधानका प्रश्न सोधेको हुन्छ, ठ्याक्कै त्यो यहाँ जोड्न सकिन्छ। समस्या एउटा हुन्छ, समस्या आउनुको कारण धेरै हुन्छ। जस्तो एउटा उदाहरण, कुनै व्यक्ति बिरामी भइरहेको छ, बिरामी हुनु कारण हो, बिरामी हुनु समस्या हो। कारण के हो? तातो पानी खाएन, मास्क लगाएर हिँडेन, एलर्जी हुन्थ्यो भिडमा बढी हिँड्यो, साँझमा यसो घरमा पकाए खाना खाँदा समस्या हुन्छ, बाहिर खाँदाखेरि पेट दुख्ने गर्थ्यो। समस्या एउटा हुँदो रहेछ, त्यो समस्या निम्त्याउने कारण धेरै हुन्छ। यसरी जोड्नु होला, त्यो एउटा चिज पढ्दा अन्त पनि जोड्दै जानुपर्छ, ठ्याक्कै यही मात्रै हो। त्यस कारण जोखिम डिजास्टरमा रिस्क छ, रिस्कको के हुन्छ? कारण हुन्छ, त्यो कारणको के हुन्छ? प्रभाव हुन्छ। समस्याका कारण हुन्छ, त्यो कारणको प्रभाव बढ्छ। प्रभावलाई न्यूनीकरण गर्नलाई कारणलाई न्यूनीकरण गर्नुपर्छ।
तपाईँले तातो पानी खाइदिने हो भने रोग लाग्दैन, रोग नलागेपछि अरू काम राम्रोसँग गर्न सक्नुहुन्छ। त्यस कारण बिरामी नहुने समाधान होइन रहेछ। डिजास्टर पुरै रोक्ने समाधान होइन। डिजास्टर किन आयो? डिजास्टरका कारण हुन्छ। समस्या किन आयो? समस्याका कारण हुन्छ। राम्रोसँग पढ्न सकिएन, समस्या हो। कारण के हो? बिहान समयमा उठ्न सकिएन। यसो साथीभाइ फिल्म सिल्म हेर्नु पऱ्यो भने त्यता जान मन लाग्यो, बढी टाइम दिन सकिएन, समय व्यवस्थापन गर्न सकिएन। त्यस कारण समस्याका कारण हुँदैछ, त्यो कारक तत्त्वलाई पहिचान गर्ने हो, त्यसलाई मिनिमाइज गर्ने। जोखिममा पनि जोखिमका कारण, जोखिम समस्या हो, त्यसका कारण छन्, त्यो कारणले इफेक्ट दिइरहेछ। त्यस कारण सम्बोधन कहाँ रहेछ भन्दा समस्या पनि सम्बोधन गर्ने होइन, प्रभावमा पनि जाने हो भने जाने कहाँ कारणमा जाने, जोखिमका कारक तत्त्वलाई पहिचान गरेर त्यसलाई न्यून गर्ने र फेरि प्रतिकार्य एक्सनकै कुरा गरेर चाहिँ विपद पूर्व तयारीलाई सशक्त बनाउने भनेको छ। यसले प्राथमिकता प्राप्त क्षेत्रहरू तोकेको छ। एउटा कृषि तथा खाद्य क्षेत्र सम्बन्धी रणनीति तोकेको छ, स्वास्थ्य तथा पोषण क्षेत्र सम्बन्धी रणनीति, शैक्षिक क्षेत्र सम्बन्धी रणनीति, आवास पूर्वाधार भौतिक योजना सम्बन्धी, जीविकोपार्जन संरक्षण सम्बन्धी, खानेपानी तथा सरसफाइ क्षेत्र सम्बन्धी, वन तथा भूसरण सम्बन्धी, सूचना सञ्चार समन्वय बन्दोबस्ती प्रबन्ध क्षमता सम्बन्धी, खोजी तथा उद्धार र क्षतिको लेखाजोखा आवश्यक विश्लेषण सम्बन्धी रणनीति बनाएको छ। अब नेपालमा के छ त? यो नीतिगत व्यवस्था त भयो, अब सङ्गठनात्मक अवधारणा के छ त? यो विपद व्यवस्थापनको राष्ट्रिय विपद व्यवस्थापन परिषद हामीसँग छ, किनकि यो सबै काम गर्नलाई एउटा समन्वयात्मक रूपमा अगाडि बढाउने सन्दर्भमा एउटा केन्द्रीय तहमा राष्ट्रिय विपद व्यवस्थापन परिषद रहेको छ, जसलाई National Council for Disaster Management NCDM भनिन्छ। यो प्रधानमन्त्रीको अध्यक्षतामा छ। हुन त हाम्रा फेरि समस्या के छ भन्दाखेरि प्रधानमन्त्रीको अध्यक्षतामा धेरै समिति छ, त्यो अत्यधिक अधिकांश समितिहरू फङ्सनलै छैन, त्यो एउटा प्रब्लम त छ। तर मूल व्यक्ति, मूल कार्यकारी व्यक्तिको अध्यक्षतामा यस्ता समिति रहे, त्यसको समन्वय प्रभावकारी हुने हुनाले यो एउटा समिति बनाइएको छ। यसमा गृहमन्त्री, स्थानीय विकास, अब यो पुरानो भएको हुनाले अहिले सङ्घीय मामला भन्छ, सञ्चार, रक्षा, परराष्ट्र, अर्थ, शिक्षा, समाज कल्याण मन्त्री तथा सचिवहरू, प्रधान सेनापति, महानिरीक्षक, सशस्त्र प्रहरी, विभिन्न विभागका महानिरीक्षक, नागरिक समाज सम्बन्धी विज्ञ प्रतिनिधिहरू सदस्य रहेका छन्। यसको काम कर्तव्य के हो त भन्दाखेरि यहाँ विपद भएपछि विपद हो यो। एउटा विपद व्यवस्थापन सम्बन्धी नीतिहरूको अनुमोदन गर्ने, नीतिहरू के के चाहिन्छ त्यसलाई यसले अनुमोदन गर्छ। विपद व्यवस्थापन सम्बन्धी राष्ट्रिय योजना तथा क्षेत्रगत योजनाहरू यसले स्वीकृत गर्छ। विपद जोखिम न्यूनीकरण, अल्पीकरण, न्यूनीकरण भन्नु अल्पीकरण भन्नु एउटै हो, यहाँ भन्नु दुईवटा शब्द राखिएको छ। त्रिशुली बस एक्सिडेन्टलाई रिलेट गरी समस्याको कारण, preparation, loss, damage, responsible agency, role and achievement सिग्निफिकेन्सको बारेमा पनि डिटेल इन्फर्मेसन भनिदिनुहोस् न सर। भनौँला, म भनौँला, तर तपाईँले पनि मेरो के छ भने मेरो एउटा फेरि छुट्टै अनुरोध छ। यो फेसबुकमा यो जुममा आउने साथीहरू किन रियल नाममा आउनु न, आरब लेख्नु भएको छ, पुरा नाम लेखिदिनु होला। कहीँ तपाईँलाई मैले इन्डिभिजुअल चिनेको पनि हुन सक्छु, जति तपाईँलाई मैले चिन्छु मेरो उत्तर त्यति राम्रो आउँछ। त्यस कारण यो मेरो अनुरोध के छ भने यहाँ आउने साथी एउटा चैतन्य जस्तो संस्थालाई पनि त त्यहाँ इन्डोर गरेका व्यक्ति हो कि होइन, चिन्न सजिलो हुन्छ। मलाई पनि व्यक्ति चिन्दा धेरै सजिलो हुन्छ। सकेसम्म तपाईँहरूले आफ्नो रियल नाममा आउनु होला, यसको उत्तर म एकछिनपछि दिन्छु। त्रिशुलीको बस एक्सिडेन्टको र समस्या समाधानको कुरा बनाएर उयोमा चाहिँ म भन्छु अहिले। एउटा विपद जोखिम न्यूनीकरण, रिडक्सन र अल्पीकरण, मिटिगेसन गर्ने, पूर्व तयारी प्रिपेयर्डनेसलाई बढाउने, प्रतिकार्य बढाउने, पुनर्लाभ रिकभरी गरेर पुनर्स्थापना र पुनर्निर्माणको नीति निर्धारण, आर्थिक स्रोतको व्यवस्था मिलाउने रेखदेख गर्ने, विपद व्यवस्थापनको क्षेत्रमा द्विपक्षीय, उपक्षेत्रीय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोगका लागि नीति निर्धारण गर्ने र यसको सचिवालय यो विपद व्यवस्थापन प्राधिकरण हामीसँग छ। विपद व्यवस्थापन प्राधिकरणले यी सबै काममा समन्वय गर्न, व्यवस्थापन गर्न अघि भने जस्तै प्रतिकार्य, रेस्पोन्स, रिकभरी, रिकन्स्ट्रक्सन, रिहेबिलिटेसन सम्बन्धी कामको गर्नलाई एउटा फोकल पोइन्टको, नेसनल फोकल पोइन्टको रूपमा रहेको छ। विपदका तिनवटा चरण छ। यो तिनवटा चरणलाई व्यवस्थापन गर्न तिनवटा फेरि उच्च स्तर समिति बनाइएको छ। एउटा पूर्व तयारी व्यवस्थापन समिति छ, अर्को उद्धार राहत व्यवस्थापन समिति छ, अर्को पुनर्स्थापना पुनर्निर्माण समिति छ र क्षेत्रीय, जिल्ला, स्थानीय विपद समिति छ। अब अहिले सङ्घीय संरचनामा सङ्घ, प्रदेश र स्थानीय तहमा पनि यस्ता समितिहरू निर्माण भएका छन्। यो सबै काममा दुविधा उत्पन्न नहोस् र प्रभावकारी होस् भन्नको लागि अहिलेको परिषदको व्यवस्था गरिएको छ र यो common effort, common problem, common effort आवश्यक पर्ने हुनाले यसमा सरकारको बिचमा अन्तर सरकारी कोअर्डिनेसन पनि परिकल्पना गरिएको छ। सरकार बाहिरका अन्य साझेदारहरूमा पनि सहकार्यको अपेक्षा गरिएको छ। इन्टर एन्ड इन्ट्रा कोअर्डिनेसन, आफू आफूभित्रको सहकार्यलाई इन्ट्रा भनिन्छ, इन्ट्रा कोअर्डिनेसन, आफूभन्दा बाहिरकोलाई इन्टर कोअर्डिनेसन। शब्द यस्ता यस्ता लेख्नु होला, inter and intra coordination among the government institution, non government institution. गभर्मेन्टैभित्र पनि फेरि इन्ट्रा कोअर्डिनेसन छ, नन गभर्मेन्ट एक्टरमा पनि इन्ट्रा कोअर्डिनेसन छ। फेरि यो दुईटाको बिचमा इन्टर कोअर्डिनेसनको व्यवस्था मिलाएर एउटा उच्च महत्त्व र मान्यता दिएको छ। यस्तो छ यसको संरचना। विपद व्यवस्थापन परिषद, प्राविधिक समितिहरू तिनवटा छन्, प्राधिकरण छ, क्षेत्रीय, जिल्ला र स्थानीय भए पनि अब सङ्घ, प्रदेश, स्थानीय तहको संरचना कार्यरत रहेको छ। अब अर्को हामीसँग छ वित्तीय विपद जोखिम र वित्तीय व्यवस्थापन। विपद आउँछ, विपदले जोखिम ल्याउँछ, त्यो विपद विरुद्ध लड्न, विपद विरुद्ध प्रिप्लान गर्न, रेस्पोन्स गर्न, मिटिगेसन गर्न, रिकभरी गर्न, रिहेबिलिटेसन गर्न फेरि साधन स्रोत आवश्यक छ। नीतिले मात्रै केही काम गर्दैन, त्यसको अर्को नीति ल्याइयो, वित्तीय व्यवस्थापन राष्ट्रिय रणनीति ल्याइयो। अघि नै भनिसकियो, प्राकृतिक र गैर प्राकृतिक दुइटै विपदको उच्च जोखिममा छ। अघि नै भनिसकियो, क्लाइमेट चेन्जको किसिमले 4मा, भूकम्पकोले 11मा, मिक्स्डमा 16मा उच्च जोखिममा छ नेपाल। विपद पूर्व पनि खर्च लाग्छ, विपद पछि खोज गर्नु पर्यो, उद्धार गर्नु पर्यो, राहत गर्नु पर्यो, पुनर्स्थापना गर्नु पर्यो, पुनर्निर्माण गर्नु पर्यो, पुनर्लाभ फेरि त्यही अवस्था पुर्याउनु पर्यो। यसको लागि लगानीको तुलनामा विपद जोखिम न्यून गर्ने लगानी अवश्य पनि कम हुनुको साथै प्रभावकारी हुन्छ। विपद जोखिम न्यूनीकरणको उपाय अवलम्बन गरी क्षतिलाई न्यून गर्न सकिए तापनि विपद घटना पुनर्रूपमा रोक्न सकिँदैन। यसर्थ यस्ता क्षतिलाई विपद जोखिम व्यवस्थापनका साथै वैकल्पिक वित्तीय लगानीका उपायहरूको अवलम्बन गरी दायित्व हस्तान्तरण र आर्थिक पुनर्भरण गर्न सकिन्छ भनेको छ। यसको लागि एउटा नीतिगत व्यवस्था गरियो र अघि भने जस्तै यो सेन्डाई कार्य जाँचा, यो जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता र अन्य यी सबै जोखिम व्यवस्था वित्तीय प्रबन्ध बढाउनुपर्छ भनेको सन्दर्भमा हामीले यो नीति ल्याएका छौँ। यसले के भन्छ त भन्दाखेरि सुखी नेपाली समृद्ध नेपाल र सुखी नेपाली यो खास गरी 15औँ योजनाको मूल नारा हो, मूल लक्ष्य हो। तर हामीले यो दिगो विकासको लक्ष्य सन्दर्भमा 5वटा योजनामा यो मूल लक्ष्य राखेको हुनाले आगामी दिनमा पनि यसको सान्दर्भिकता छ। त्यसकारण यो समृद्ध नेपाल र सुखी नेपाली बनाउने सन्दर्भमा यो विपदको उच्च जोखिममा रहेका वर्ग, समूह, क्षेत्रलाई विशेष ध्यान दिने, निजी, समूहगत, संस्थागत सबै सार्वजनिक क्षेत्रको जनधन जीविकाको संरक्षण गर्दै आर्थिक जोखिम हस्तान्तरण गर्ने कुरा यसले गरेको छ। यसको सोचमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्रभावकारी वित्तीय लगानी मार्फत, यो फेरि अब घोक्न सकिँदैन। विपद जोखिम न्यूनीकरण छ गर्न चाहिँ यसलाई व्यवस्थापन, यसमा प्रभावकारी वित्तीय लगानी गर्ने र जोखिमलाई मिनिमाइज गर्ने काम गरेको भनेको छ। विपदबाट हुने आर्थिक, भौतिक, सामाजिक, मानवीय क्षतिलाई न्यूनीकरण गर्ने, वित्तीय जोखिम वहन गर्ने, हिस्सेदारी कायम गर्ने, सबको साझेदारिता बढाउने र पर्याप्त वित्तीय स्रोत उपलब्ध गराउन पुनर्व्यवस्थित वित्तीय संयन्त्रहरू, प्री एरेन्ज फाइनेन्सियल म्यानेजमेन्ट मेकानिजमलाई सुनिश्चित गर्ने कुरा यसले गरेको छ। उद्देश्यमा यसले प्रकोपको प्रकृति, मात्रा, प्रकोपले निम्त्याउने विपदको प्रभावबारे अनुगमन र क्षतिको आकलन गर्न सक्ने उपयुक्त विधिहरू प्रविधिको तर्जुमा गर्ने, विपदको कारणबाट हुने व्यक्तिगत, निजी तथा सार्वजनिक सम्पत्तिको क्षतिलाई न्यूनीकरण गर्ने तथा जोखिमको हस्तान्तरण उपयुक्त विधि र औजारको पहिचान गरी कार्यान्वयन ल्याउने, वित्तीय जोखिम र वित्तीय व्यवस्थापनमा लाभग्राहीको समानता र हिस्सेदारी, त्यो बेनिफिसियरीको पनि सहभागिता बढाउने कुराहरू गरेको छ। अब जोखिम विश्लेषण गर भनेको छ, यो हेर्नु होला। रणनीतिक क्रियाकलाप तोकिएको छ त्यसमा, यो मैले सर र छोडिदिएँ मात्रै। र अर्को हामीले यो जान्नुपर्ने एउटा नेसनल एडेप्टेसन प्लान हामीले बनाएका छौँ, न्याप भनिन्छ यसलाई, नापा पनि भनिन्छ। National adaptation plan of action भन्यो भने नापा पनि भनिन्छ। यो नापभन्दा पनि नापाले बढी चिनिन्छ। यो 2021देखि 2050को छ। यो नापा र लापा दुईवटा मूलत क्लाइमेट चेन्जसँग रिलेटेड एक्सन प्लानहरू हुन्। अब नापाले के भन्छ भन्दाखेरि एउटा हेजार्ड्स, खास गरी क्लाइमेटका हेजार्ड्सहरू कल्पनाजीले लेख्नुभयो नलेख्नु होला, एक्सट्रिम वेदर इभेन्ट्स आउन सक्छ, हिट वेभ्स, अत्यधिक गर्मी, लु चल्न सक्छ, फ्लड, बाढीहरू आउन सक्छ, ल्यान्डस्लाइड, भूक्षयहरू हुनसक्छ, फरेस्ट फायर र अन्य जोखिमहरू आउन सक्छ, ड्रट, सुक्खा आउन सक्छ, होइन, ग्लेसियर रिट्रिट हुनसक्छ। यी सबैलाई कसरी व्यवस्थापन गर्ने भनेर यहाँ त्यसको यो की फ्याक्टर्स अफ एड्याप्टेबिलिटी एउटा तोकेको छ। अर्को एउटा थिमेटिक ग्रुप बनाएको छ यसले। एउटा जोखिमको यो क्लाइमेट हेजार्ड्सहरूको पहिचान गरेको छ यसले नेपालको लागि 50सम्मको लागि। अर्को थिमेटिक ग्रुप कुन कुन क्षेत्रले काम गर्ने त, एउटा थिमेटिक ग्रुप छ एग्रिकल्चर फुड सेक्युरिटीको एउटा, जुन एग्रिकल्चर डेभलपमेन्ट मिनिस्ट्रीले हेर्छ, पशुपक्षी विकास मन्त्रालयले हेर्छ, डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्टका कुराहरू होम एफेयर्स मिनिस्ट्री र सङ्घीय मामला मन्त्रालयले हेर्छ, रुरल र अर्बन सेटलमेन्टको इस्युहरू अर्बन डेभलपमेन्ट मिनिस्ट्रीले हेर्छ, हेल्थ ड्रिङ्किङ वाटर एन्ड सेनिटेसनको पार्टहरू हेल्थ एन्ड पपुलेसन मिनिस्ट्री र वाटर सप्लाई मिनिस्ट्रीले हेर्छ, forest biodiversity and watershed कन्जर्भेसनको इस्युहरू फरेस्ट एन्ड इन्भाइरोमेन्ट मिनिस्ट्रीले हेर्छ, वाटर रिसोर्स र इनर्जीको कुराहरू इनर्जी वाटर इरिगेसन मिनिस्ट्रीले हेर्छ, tourism natural and cultural heritage सम्बन्धी समस्याहरू विपदहरू culture tourism and civil aviation मिनिस्ट्रीले हेर्छ, industry transport and physical infrastructure सम्बन्धी। ल यहाँ सर अन्तिममा करिब 15 मिनट विगतका प्रश्न रहेछ, छलफल चलाइदिनुहुन्छ कि हजुर? प्रश्न दिनु होला, म चलाइदिन्छु, प्रश्न भन्नु होला, ठिक छ, गरिदिन्छु मैले। एकै मिनट। तर मेरो चाहना फुल नामबाट आउनु होला तपाईँहरू, भन्न त मैले भनिदिन्छु, तर मेरो पनि त एक्सपेक्टेसन हुन्छ, तपाईँहरू कहिलेलाई मैले चिनेको छु, तपाईँहरू नचिन्ने ठाउँमा बस्नु भएन कि। Gender equity, social inclusion, livelihood सम्बन्धी कुराहरू वुमन महिला मन्त्रालयले हेर्छ। एउटा थिमेटिक 2 4 6 8 9वटा थिमेटिक ग्रुप बनाइएको छ र क्रस कटिङ इस्यु भनेर तिनवटा कुरा राखिएको छ। Awareness raising and capacity building, यो त सबैलाई काम लाग्ने हो। एजुकेसन, साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्रीले काम गरिदिनु पर्यो। रिसर्च, टेक्नोलोजी डेभलपमेन्ट एक्सपान्सनको कुराहरू फरेस्ट इन्भाइरोमेन्ट मिनिस्ट्रीले हेरिदिनु पर्यो। क्लाइमेट चेन्जको finance management, climate finance management अर्थ मन्त्रालयले व्यवस्थापन गरिदिनु पर्यो भनेर यसरी थिमेटिक ग्रुप र क्रस कटिङ ग्रुप बनाएको छ। र नापाको माइल स्टोन एउटा यसले बनाएको छ 2012-13देखि 2050सम्म के गर्ने भनेर। यो 2050मा एकदम उत्थानशील, हामी क्लाइमेट चेन्जले ल्याउन सक्ने नकारात्मक प्रभावलाई व्यवस्थापन गर्न सक्ने एउटा राम्रो मुलुकको रूपमा रूपान्तरण हुन सक्छौँ भनेर एउटा नेपाल नाप माइल स्टोन 2012-2050 लेखेको छु, हेर्नु होला। अब अर्को हामीसँग लापा छ, Local adaptation plans for action, LAPA cycle भनिन्छ। यसमा स्टेप वानमा क्लाइमेट चेन्ज सेन्सिटाइजेसन, क्लाइमेट चेन्जले के के प्रभाव पार्न सक्छ यसमा सेन्सिटाइज गर्नु पर्यो, अवेरनेस बिल्डअप गर्नु पर्यो, यो कुरा गरेको छ। भल्नरेबिलिटी एन्ड एडेप्टेसन एसेसमेन्ट, कहाँ कहाँ जोखिम छ, त्यो जोखिमका प्रभाव के कति छन् त्यसको मूल्याङ्कन गर, त्यसलाई कसरी एडेप्ट गर्न सकिन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो कुरा गरेको छ। प्रायोरिटाइजेसन अफ एडेप्टेसन अप्सन्स, त्यो अनुकूलताका नीतिहरू कसरी, कुन प्राथमिकता पहिलो प्राथमिकताको निर्धारण गर भनेको छ। त्यो लापालाई अब फर्मुलेसन कार्यान्वयनमा लग्दै गर, लापालाई हाम्रो प्लानिङ प्रोसेस, खास गरी स्थानीय तहको प्लानिङ प्रोसेस एकदम तपाईँहरूले जान्नु भएको छ होला। स्थानीय तहको बजेट चौचुमाका चरण नम्बर 3 एकदमै जान्ने, कहाँको कुरा कहाँ जोडिन गयो। यहाँ हामी विपद व्यवस्थापनको कुरा, क्लाइमेट चेन्जको कुरा गरिरहेका छौँ। अब स्थानीय तहको बजेट तर्जुमाको चरण नम्बर 3 बस्ती स्तरबाट योजना छनौट गर्ने, बस्ती स्तरबाट कार्यक्रम छनौट गर्ने, त्यसलाई बजेटमा रिफ्लेक्ट गर्ने, आयोजना ब्याङ्क बनाउने, योजना बनाउँदा त्यसलाई ध्यान दिने भनेको छ। त्यस कारण लापालाई यो प्लानिङ प्रोसेसमा इन्टिग्रेट गर्नु भनेपछि अब हामीले बजेट तर्जुमाको चरण नम्बर 3 सँग यसलाई टाइप गर्नु पऱ्यो। स्टेप 6मा अब लापा इम्प्लिमेन्टेसन गर, लापाको प्रोग्रेसलाई एसेसमेन्ट गर भनेर भनेको छ। अब यो सबै जे जति विपद आउँछ, यो विपदले एउटा सोसल लाइफमा डिस्टर्बेन्स ल्याउँछ, सामाजिक जनजीवन अस्तव्यस्त हुन्छ। त्यही अस्तिको तपाईँ त्रिशुली भन्नुभयो, मर्न त 20-30 जना 50-60 जना मात्रै मृत्यु भयो, तर त्यसको इम्प्याक्ट कैयौँ गाउँ पुरा रुवाबासी चलेको थियो। सोसल लाइफ ड्यामेज हुन्छ, सोसल लाइफ डिस्टर्बेन्स हुन्छ। हाम्रो कुनै परिवार, हाम्रो कुनै नातेदार प्रभावित भइरहेको हुन्छ, त्यसको मानसिक प्रभाव हामीलाई परेको हुन्छ। यसले सोसल लाइफ ड्यामेज गराएको हुन्छ, डिस्टर्बेन्स गराएको हुन्छ। इकोनोमिक लाइफ डिस्टर्बेन्स हुन्छ, साधन स्रोतमा चाप पर्छ, त्यसको लागि पैसा व्यवस्थापन भएको पनि हुँदैन। लिभलीहुड, मान्छेको जीवन स्तरमा डिस्टर्बेन्स ल्याउँछ। कहिलेकाहीँ ब्रदरहुड, एकले अर्कोलाई सहयोग गर्न पर्ने हुनसक्छ, त्यहाँ पनि समस्या हुनसक्छ। यो पेरिस एग्रिमेन्ट भन्नुभएको छ, म भन्छु, म क्वेसन पनि हेर्दै गएँ, यसो तपाईँहरूकोमा रोकिने गरेको कोही कोहीले प्रश्न राखेर हो मैले गरेको होइन। अर्को सोसल हार्मोनीमा पनि डिस्टर्बेन्स आउन सक्छ। त्यसकारण विपद व्यवस्थापन एकदमै ठुलो प्रायोरिटी हो। अब अघि साथीले भन्नुभएको थियो यो विपद र यो क्राइसिस के हो सर, यसमा पनि अलिकता भनिदिनु होला। जब विपद आउँछ, विपदले हामीलाई सङ्कटतर्फ धकेल्छ, किनकि हामीले काम गरिरहेका हुन्छौँ। यस्ता विपद, यस्ता घटनाले के गर्छ भन्दा सङ्गठनको नियमित अवरोध उत्पन्न गर्छ। कसरी उत्पन्न गर्छ? विगतभन्दा फरक रूपले आउँछ। ठ्याक्कै तपाईँको त्यो पहिरो, बाढी पहिरो अथवा त्यो त्रिशुलीको बस दुर्घटना हामीले त कहाँ अनुमान गरेको चिज हो र? अहिले त्रिशुलीमा, भोलि अर्को ठाउँमा आइदिन सक्छ। अब त्रिशुलीमा बढायो, त्यहाँनिरको सुरक्षा उपाय बढायो, त्यहाँ आउँदैन, अन्त आइदिन्छ। एउटा फरक रूपमा आउँछ। यस्ता सङ्कटहरू, यस्ता विपदहरू फरक रूपमा, ठ्याक्कै फरक रूपमा आउँछ, हामीले सोचेको रूपमा आउँदैन। व्यापक हुन्छ, त्यसको भोल्युम बढी हुन्छ। हेर्नु त्यो एयरपोर्टको त्यो उसको प्लेनको दुर्घटना सोचेकै थिएन, भयङ्कर क्षति गर्ने गरी उपस्थित हुन्छ। एउटा डिफ्रेन्टली आउँछ, एउटा त्यसको इन्टेन्सिटी हाई हुन्छ र लस म्याक्सिमम हुन्छ। यसमा हाम्रो नियन्त्रणले काम गरिरहेको हुँदैन र कहिलेकाहीँ हाम्रा यस्ता चिजहरू हाम्रो काबुभन्दा बाहिर पनि हुन्छ। त्यसकारण डिजास्टर सङ्कटलाई निम्त्याउने चिज हो। सबै डिजास्टर सङ्कट नहुन सक्छ, तर सङ्कटले डिजास्टरतर्फ लग्छ। मेलम्ची खोलाको विपद तथा राष्ट्रिय गौरवको आयोजनाको क्षतिलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? सामाजिक मूल्य र अरू कुन विषय समेट्ने सर? ठिक छ, प्रश्न आउँदैछ, म उत्तर दिँदै जान्छु अलि पछाडि। त्यसकारण यस्ता विपदले सङ्कटतर्फ लग्दो रहेछ। सङ्कट कहाँ कहाँ आउँदो रहेछ? एउटा भिन्न रूपमा आउँदो रहेछ, त्यो फरक रूपमा आउँदो रहेछ। कहिलेकाहीँ उही रूपमा पनि आउँछ। उही रूपमा आएर काम गर्न नसक्नु हाम्रो कमजोरी हो। जुन गल्ती तपाईँलाई थाहा छ त्यो गल्ती सुधार्न नसक्नु हाम्रो आफ्नो कमजोरी हो। तपाईँको कमजोरी भन्दा भिन्न रूपमा आइयो भने त काम गर्न गाह्रो हुन्छ। त एउटा फरक रूपमा आउँछ, एउटा व्यापक रूपमा, एउटा भयङ्कर रूप क्षति गर्छ। यसले नियमित कार्य, अरू काम त हाम्रो हुन्छ त। एयरपोर्टमा त्यो प्लेन दुर्घटना हुन्छ भने कसलाई थाहा थियो? को तयार भएर बसेको थियो? त्रिशुलमा त्यो बस डुब्छ भन्ने कुरा कसलाई थाहा थियो? अरू काममा ल्याएर आएको त्यो एक्स्ट्रा काम जसलाई हामीले एसाइन नै गरेको हुँदैनौँ। अब एउटा साधन पनि एउटा जनशक्ति यता लाग्नु पर्यो। यसले नियमित कार्यमा अवरोध हुन्छ। भनेपछि नियमित कार्य पनि के हुन्छ? सम्पन्न हुन सक्दैन। योजनाबद्ध रूपले सम्पन्न हुन सक्दैन। समय आबद्ध रूपमा काम गर्न सक्दैन। यसले मौजुदा अवस्थामा विद्यमान साधन स्रोत पुग्दैन, किनकि त्यसको लागि स्पेसल साधन स्रोत कहाँ व्यवस्था भएको हुन्छ? अलिअलि नै व्यवस्था भएको हुन्छ। र विगतको निर्णय प्रक्रियाले काम गर्छ। भूकम्प आयो, सामान तत्काल किन्नु पर्यो। हाम्रा सार्वजनिक खरिदले त्यो कुरालाई मान्दैन। मान्छेमा जीवन मरणको सवाल छ, हामी सार्वजनिक खरिदको नियम लगाएर 30-35 दिन कति लगाउनु पर्ने भयो। हाम्रो विगतको निर्णय प्रक्रियाले काम लाग्यो। एउटा यस्ता समस्याले हाम्रो नियमित काममा अवरोध ल्याउँछ, किन भिन्न रूपमा आएको हुन्छ, नियमित कार्यमा अवरोध ल्याउँछ। हामीले सोचे अनुसारको समयमा काम नहुन सक्छ, हामीसँग एभाइलेबल साधन स्रोतले काम नगर्न सक्छ, नपुग्न सक्छ। हाम्रो जुन हिजोको विगतको चलेको निर्णय प्रक्रिया हो, त्यो निर्णय प्रक्रियाले ठ्याक्कै त्यही रूपले काम नगर्न सक्छ। भनेपछि विपदले हाम्रो फङ्सनल काममा पनि फेरि विपद ल्याउँदो रहेछ, हाम्रो कार्यशैलीमा कार्यप्रणालीमा पनि विपद ल्याइदिँदो रहेछ, समस्या ल्याइदिँदो रहेछ। एउटा अर्को कुरा कहाँ कसरी आउँछ त यो सङ्कट, त्यही जोड्न गइरहेको छु है मैले। एउटा बाह्य कारणबाट आउँछ, वातावरण उपज, अन्य सङ्गठन, अन्य राष्ट्र। यो अस्ति बङ्गलादेशको घटना भयो, उस्तै पनि त्यसको प्रभाव यहाँ पनि पर्न सक्यो। पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई फाँसी दिएको थियो, नेपालमा आन्दोलन भएको थियो। यस्ता समस्याहरू, यस्ता विपदहरू, यस्ता सङ्कटहरू बाह्य कारणले पनि आउन सक्छ, जुन तपाईँको कन्ट्रोलमा छैन। मानव अहिले बङ्गलादेशको त्यो घटनाबाट यहीँ पनि केही पनि हुन सक्छ। एउटा आन्तरिक कारण, हाम्रो कमजोर योजना प्रणाली, हामीले पटक पटक गर्ने गल्ती, गल्तीले व्यक्तिलाई इनोभेसन बनाउँछ, इनोभेट बनाउँछ, सृजनशील बनाउँछ, क्रिएटिभ बनाउँछ। गल्तीको निरन्तरताले लापरवाही बनाउँछ। गल्ती गर्न सकिन्छ, गल्ती सुधार गरियो भने त्यो इनोभेट हुन्छ, गल्तीलाई निरन्तरता दियो भने त्यो लापरवाही बनाउँछ। हाम्रा गल्तीहरू त्यस्ता, गल्तीबाट शिक्षा लिने हो, त्यो शिक्षाबाट सुधार गर्ने। र खराब कार्य प्रक्रिया, सेन्सिटिभिटी छैन, त्यो अनुसारको एक्सन प्लान छैन। जे भए पनि बाह्य र आन्तरिक जुन रूपमा आए पनि यसले हामीलाई समस्यामै लग्छ। यो व्यवस्थापकको जिम्मेवारी मैले तपाईँहरूको यो काम लाग्छ भनेर मैले तपाईँलाई जोडेको यो कुरा।
अब यो सङ्कटहरू जोखिमहरू कस्तो आउँछ त भन्दाखेरि एउटा रिस्क थाहा हुन्छ कहिलेकाहीँ। कहिले रिस्क थाहा हुने? कुनै ठाउँ जस्तै त्यो सोलुखुम्बुको थाहा थियो, त्यो गयो भने कति जोखिम हुन्छ थाहा छ। तर यहाँ काठमाडौँबाट हिँडेकोमा त्रिशुलीमा जान्छ जाँदैन केही पनि थाहा छैन। त्यस कारण कोही जोखिम थाहा हुन्छ, जोखिमको तत्त्व पनि थाहा हुन्छ। बर्खामा पहिरो जान्छ थाहा छ त, जाडोमा विभिन्न यी ठाउँमा शीतलहर आउँछ त्यो कुरा थाहा छ त, गर्मीमा यी ठाउँमा लु आउँछ त्यो सबै थाहा छ, जोखिम पनि थाहा छ, समय पनि थाहा छ, त्यसले ल्याउन सक्ने नकारात्मक प्रभाव पनि थाहा छ। एउटा यस्तो हुन्छ, एउटा जोखिम पनि थाहा हुँदैन। एयरपोर्टको त्यो घटना थाहै थिएन, त्रिशुलीको त्यो घटना थाहै थिएन। त्यसकारण जोखिमको प्रकार, विपदको प्रकार, विपदको समय, विपदले ल्याउने प्रभाव, नकारात्मक प्रभाव केही थाहा हुन्छ, केही थाहा हुँदैन। थाहा हुनेलाई हामी प्रि प्लान गरेर बस्नु पर्यो। कहिलेकाहीँ जोखिम थाहा हुन्छ, परिणाम थाहा हुँदैन। बर्खामा पहिरो जान्छ थाहा छैन, कहिले पनि पहिरो नजाने ठाउँ पहिरो जान्छ। त्यसकारण यो जो विपदको प्रकार, विपदको प्रभाव, समय र त्यसले पार्ने प्रभाव कस्तो हो, कम्तीमा सबै चिज थाहा छ। थाहा भएका चिजलाई त हामीले पूर्व प्लान भएर बस्नु त पर्यो त। थाहा नभएकोलाई अनुमान गर्ने, यसरी आउन सक्छ भने अनुमान गर्ने हो, त्यो अनुसारको रेस्पोन्स प्लान बनाएर बस्ने हो, त्यो अनुसारको साधन स्रोत बनाएर राख्ने हो। तर जसको नोन नोन हरेक चिज नोन छ त्यसलाई त रोक्न सक्ने योजना हामीसँग हुनु पर्यो। अब कसरी आउन सक्छ? नेचुरल रूपमा आउन सक्छ, म्यानमेड हुन सक्छ। अहिले यो त म्यानमेडै छ, माथि ठुलो पहिरो छ, तल ल्याएर घर बनाइदिन्छ, ठुलो भिर चाहिँ एउटा घर बनाइदिन्छ, तल नदी छ एकदम, माथि ठुलो पहिरो छ, त्यहाँ घर बनाइदिन्छ। अझ अहिलेका हेर्ने हो भने त काठमाडौँको हेर्ने अथवा विभिन्न ठाउँको हेर्ने भने अब प्रत्येकले सिमेन्टेड गर्न थाले, पुरा घरमा एउटा माटो पनि रहने भएन। पहिला बरु माटोले सोच्थ्यो त्यो पानी, अब त्यो पानी एक ठाउँबाट गयो, एकै ठाउँबाट जाने भयो, त्यो अनुसारको ढल छैन। ढल नभएपछि त्यसले सब बाटो खोलिदिनु भयो। अस्ति विष्णुमती कतातिर थापाथलीतिर पुरा जमे, पानी जमे, त्यो म्यानमेड। पोलिटिकल रूपमा पनि आउन सक्छ। अघि मैले उसको उदाहरण दिएँ, पाकिस्तानको उदाहरण दिएँ। इकोनोमिकल्ली हुनसक्छ, सामाजिक रूपमा, आर्थिक रूपमा हुनसक्छ। अब यो कस्तो हुन्छ त भन्दाखेरि यसले नियमितभन्दा पृथक र व्यापक असर पार्छ, स्वाभाविक नियन्त्रणभन्दा बाहिर हुन्छ, नियमित निर्णय प्रक्रियाबाट समाधान हुन कठिन हुन्छ। यो मानवीय र प्राकृतिक कारण, धेरै प्राकृतिक कारण पनि हो, केही मान्छेको कारणले पनि हो, मान्छेकै कारणले गर्दा पनि विपद आइरहेको छ। आर्थिक, सामाजिक, राजनीतिक, प्राविधिक रूपमा क्षति पुर्याउँछ यसले। यसको व्यवस्थापनमा साङ्गठनिक प्रभावकारिता रहन्छ। सङ्गठनको प्रभावकारिता रहेन भने जनताले त सरकारमाथि अपेक्षा गर्ने हो, जनताका सरकारबाट अपेक्षा गर्ने, सरकारले सबै समाधान गरिदिनुपर्छ भने हामीले काम गरेन, यो संयन्त्रले काम गरेन भने यो सरकारमाथि प्रश्न उठ्छ। त्यसकारण सङ्गठन प्रभावकारी हुनु पर्यो। यो अनसर्टेन इन्भाइरोमेन्ट केही सर्टेन पनि हो, जुन कुरा हरेक चिज नोन नोन सबै जानकारी छ भने त्यो प्रि प्लान अनुसार व्यवस्थापन गर्ने हो। तर केही अनसर्टेन इन्भाइरोमेन्ट पनि हुन्छ, सबै कुरा थाहा हुँदैन। विपद अथवा सङ्कटले सबै चिज जानकारी भएको चिज आउँदैन। अनिश्चितताका बिचमा अनिश्चित वातावरणलाई समाधान गर्ने एउटा कला पनि हो। त्यस कारण अघि नै भनियो, प्रिभेन्सन गर्नु पर्यो, प्रिभेन्सन अघिको कुराहरू दोहोरियो।
नेपालमा कहाँ कहाँ आउन सक्छ त्यस्तो? आर्थिक सङ्कट आउन सक्छ, विदेशी मुद्राको अभाव हुनसक्छ, मन्दी आउन सक्छ, आइरहेछ अहिले, मुद्रास्फीति हुनसक्छ, भोकमरी बढ्न सक्छ, प्राकृतिक रूपमा खडेरी, बाढी पहिरो, आगलागी, भूकम्पको कारण सिर्जना हुनसक्छ, सामाजिक सांस्कृतिक द्वन्द्व हुनसक्छ, धार्मिक द्वन्द्व हुनसक्छ। यी पहाडे मधेसी बिच कहिले यहाँ उदाहरणको लागि मात्रै कुनै दुईवटा समुदायको बिचमा विवाद हुनसक्छ, राजनीतिक प्रशासनिक सङ्कट हुनसक्छ। हेर्नु न, कैयौँ पालिकामा मेयर र उपमेयर दुइटै निलम्बन भएको स्थिति, बजेटै आउन सकेन, होइन? नीतिमा देखिने सङ्कट, अविश्वासको वातावरण, हस्तक्षेप, द्वन्द्व, यी चिजहरू हुन्छ, राजनीतिक शून्यता हुनसक्छ। त्यसकारण हामीले चाहे क्राइसिस भनौँ चाहे डिजास्टर, मैले दुइटैलाई गरेको एउटै रूपमा लेख्छु। डिजास्टरको तह बढ्दै गएपछि क्राइसिस आउने हो। डिजास्टर पनि एक प्रकारको क्राइसिसै हो। त्यस कारण दुईवटा अवस्था हुन्छ यसको। एउटा प्री, त्यो आउनुभन्दा अगाडि हामी के गर्छौँ, प्री प्लान हुनु पर्यो, अर्को पोस्ट प्लान अथवा आइसकेपछि के गर्ने। एउटा विपदहरू आउनु पूर्वको हाम्रो प्लान हुनुपर्छ, एउटा विपद आइसकेपछि गर्ने प्लान, दुईवटा स्ट्राटेजीमा हामी जानुपर्छ। त्यस कारण यसको लागि के गर्नु पर्यो भन्दा सबभन्दा पहिला समस्या के हो हाम्रो, क्राइसिस अथवा विपदलाई सल्युसनमा राख्ने। समस्यालाई बल्झिँदै गयो भने त्यो एउटा सङ्कट, ठुलो रोग भन्छ। सानोतिनो रोग लगाइरहेको थियो, औषधि खाएन, त्यो पछि महारोगमा रूपान्तरण हुन्छ। त्यस कारण हामीले प्रब्लम के हुन्, प्रब्लमलाई मिनिमाइज गर्नुपर्छ। सुरुमा कसरी मिनिमाइज गर्न सकिन्छ, आइसकेपछि कसरी मिनिमाइज गर्न सकिन्छ। हाम्रा इफोर्टहरू, हाम्रा संस्थागत इफोर्टहरू, हाम्रा नीतिगत इफोर्टहरू, हाम्रा अरू संरचनागत इफोर्टहरू, हाम्रा साधनका इफोर्टहरू बढाउनुपर्छ। र यसले ब्याड कन्सिक्वेन्सेस, कति खराब असर पार्न सक्छ, पार्न सक्ने खराब असरलाई मिनिमाइज गर्नुपर्छ र जनतामा, समाजमा होपफुल इन्भाइरोमेन्ट, केही काम भइरहेछ भन्ने सकारात्मक काम भइरहेछ ल ठिक छ, हवाई दुर्घटना पनि भन्नुभएको छ, अहिले पछाडिलाई मजासँग हामी छलफल गर्न पाइने भयो। धन्यवाद छ प्रश्न राख्नुभएकोमा। अब यो अघि नै भनेका कुराहरू आयो। त्यसमा अब यो बेलाको डिसिजन मेकिङ कस्तो हुन्छ, किनभने हामी त डिसिजन मेकर हो, हामी डिजास्टरको म्यानेजर पनि हो, त्यो म्यानेज गर्ने काममा डिसिजन मेकिङ पनि गर्ने मान्छे हो। सबभन्दा पहिला आइडेन्टिफाई the problem, समस्या के हो, त्यो समस्या किन आयो, त्यो समस्याले प्रभाव परेको छ, सूचनाको सङ्कलन गर्नु, सूचना प्राप्ति हुनु। त्यो समस्यालाई समाधान गर्न विकल्पहरू के के छन्? पहिरो आयो, बोरामा गिटी लगाएर बालुवालाई राख्ने हो कि धारभारै गर्ने हो कि अथवा ठुल्ठुला त्यो सडकमा राख्ने ब्रेकरहरू राख्ने हो कि, विकल्प धेरै हुन्छ। विकल्प हेरिदिनु पऱ्यो हामीले। सबै विकल्पलाई हामी इभ्यालुएट गर्ने र बेस्ट अल्टरनेट, अझ म त बेस्ट अल्टरनेट पनि म त्यति राम्रो शब्द मान्दिनँ, सधैँ बेस्ट अल्टरनेट काम लाग्छ। अब त्यो भूकम्प गइसक्यो, सबै गइसक्यो, घर बनाउनुपर्छ, कहाँ सक्यो तुरन्त त्यो प्लास्टिकका कागजहरू बाँड्नु पर्ने। त्यो बेला कुन अप्सन आवश्यकता छ, त्यो अप्सनलाई हामीले प्रयोग गर्नुपर्छ। त्यसकारण विपद भनेको एउटा साझा समस्या हो, यो एउटा साझा सङ्कट हो। यसलाई समस्याको रूपमा लग्ने भन्दा समाधानतर्फ लग्ने। हरेक विपद जानेर आउन सक्छ, नजानेर आउन सक्छ। ती विपदका प्रभावहरू जानिएको पनि हुनसक्छ, नजानिएको पनि हुनसक्छ। त्यसलाई समाधान गर्ने। तीन तहको सरकार छ। सरकारको पहिलो प्रायोरिटी जनता हो। तिनै तहको सरकारको सामूहिक सहकार्यको आवश्यकता छ। हामीसँग सरकार मात्र छैनन् अहिले, गैर राज्य सहकर्ता नन स्टेट एक्टर भनिन्छ। सरकारलाई स्टेट एक्टर भनिन्छ, अरूलाई नन स्टेट एक्टर भनिन्छ। खास गरी ग्लोबलाइजेसनको कन्टेक्स्ट बढ्दै जाँदाखेरि अन्य stake holder non state एक्टरहरू बढ्दै गए, जसमा निजी क्षेत्र, development partner, NGO INGO, civil सोसाइटीहरू पर्छन्। यिनीहरूको बिचमा अन्तर र आन्तरिक सहकार्यको आवश्यकता छ, अन्तर र आन्तरिक समन्वयको आवश्यकता छ, inter and intra coordination, inter and intra partnership कोलाबोरेसनको आवश्यकता छ। के गर्नु पर्यो अब? स्थानीय तह जनताको तहमा छ, त्यो सबै थाहा पाउने पहिलो ठाउँ नै स्थानीय तह। कुनै ठाउँ विपद भयो, विपद आउँदैछ भने बुझ्ने ठाउँ सङ्घ प्रदेशभन्दा स्थानीय तह। अब अहिले त सङ्घीयता त यति राम्रो प्रणाली छ, स्थानीय तह सुशासनको मूल केन्द्र हो। स्थानीय तहमा हरेक चिजलाई सुदृढ बनाइयो भने सङ्घीय शासन प्रणाली सबल हुन्छ। यहाँ त मैले जोडेको मात्रै थिएँ। यो विपदको सन्दर्भमा के गर्नु पर्यो? स्थानीय तहले सूचना सङ्कलन गर्नु पर्यो, कहाँ के भइरहेछ, कहाँ के हुन्छ, कुन रिस्क प्रोन एरिया हो, डिजास्टर प्रोन एरिया हो, विगतमा के भइरहेको थियो, अब कसरी गर्न सकिन्छ, सूचना सङ्कलन गर्ने, रेस्पोन्स उसले गर्नु पर्यो। स्थानीय तहलाई यो रूपमा दिन सकिन्छ। एउटा साथीले लेख्नु भएको छ, उत्तर दिउँला अहिले पछाडि, कानुनको बारेमा लेख्नु भएको छ, म अहिले पछाडि बोल्छु। स्थानीय तह सूचना सङ्कलन र सेवा प्रवाहमा इन्भल्भ गराउनु पर्यो। प्रदेशले समन्वय गर्नु, सङ्घले रणनीति बनाउने, डिजास्टर म्यानेजको रणनीति सङ्घले बनाउनु पर्यो। साधन स्रोत उपलब्धता र त्यसको वितरण, कहाँ कहाँ राख्ने त्यो सामानहरू, यसको भूमिका हुनु पर्यो र अन्य गैर राज्यीय सहकर्ताहरूको साझा परिचालन हुनु आवश्यक पर्यो। अब साथीहरूका केही प्रश्न लिन्छु म। प्रश्नहरू लेख्दै जानु होला है। अघि भन्नुभएको थियो त्रिशुली बस एक्सिडेन्टलाई रिलेट गरी समस्याको कारण, preparation, loss and damage, responsible agency, role and achievement, सिग्निफिकेन्सको बारेमा पनि डिटेल्स इन्फर्मेसन बनाइदिनु सर। ठिक छ। अब यो प्रश्न कसरी सोधिन्छ भने नेपालमा अधिकांश सडक दुर्घटना हुने गरेको छ। यी सडक दुर्घटनाको कारणले धेरै धनधनको क्षति भएको छ र यसले पारिवारिक सामाजिक रूपमा एउटा विक्षिप्त बनाएको स्थिति छ। खास गरी यो बर्खाका यामहरूमा हुने सडक दुर्घटनाले ती बसहरू नदीमा खसी नदीमै बसै पत्ता लगाउन गाह्रो हुने र यात्रुहरूको मृत्यु हुने गरेको छ। त्रिशुली लगायतका अन्य बस दुर्घटनाहरूले यी सबै यो अवस्थालाई दर्शाएको छ। एउटा क्वेसन आयो, क्वेसन पनि हेर्दा कहिले काहीँ क्वेसन हेर्दा मलाई पनि सजिलो हुन्छ। एक मिनट है। यो सम्बन्धमा यसको मूल समस्या र सहायक समस्याहरू पहिचान गरी समस्या समाधानका उपायहरू समस्या समाधानको ढाँचामा प्रस्तुत गर्नुहोस्। प्रश्न यसरी नै आउँछ। यो मैले कति मौखिक रूपमा भन्दा कति मिलाउन सकेँ, लेख्ने हो भने अलि बढी मिल्छ। अब मानव यस्तै प्रश्न आयो, मूल समस्या के हो भन्दाखेरि सडक दुर्घटना बढ्दै जानु मूल समस्या यो हो। कारण के हो? कारण धेरै छ। अहिले मैले भने नि, समस्या समाधान नै कारणमा हो कि त्यो सडक दुर्घटना बढ्नुलाई घटाउने भनेको त सजिलो छ, घटाउने भनेको घटाए त भयो, समस्याको समाधान हुँदैन। समस्याको कारण हुन्छ, समाधान त्यसमा खोज्ने। अब हामीले यसमा के हुन सक्छ त? एकछिन तेर्सो सिचुएसनमा नजाउँ। एउटा कारण हाम्रा सडकका चौडाइ कम, एउटा त्यो हुनसक्छ, साना साना बनाइएका छन्, एउटा मैले अनुमान कुरा एउटा। दोस्रो, अत्यधिक यात्रु, अत्यधिक यात्रु बेस नबन्नु। अर्को, चालकले नचलाए अथवा अनुभवी चालकहरू प्रयोग नगरिनु अथवा गैर चालकले गाडी चलाउनु, दोस्रो त्यो हुनसक्छ। तेस्रो के हुनसक्छ? तिनको स्पिड लिमिट तोकिएको। मानव यो तिनवटा समस्या हामीले कारण राख्यौँ। जहिले पनि कारण थोरै राख्नुलाई किन्तु कारणको हामीले उ दिनुपर्छ, कसरी त्यो कारणलाई हटाउने हामीले दिनुपर्छ। अब पहिलो कारण के भनियो? सडकका चौडाइहरू कम हुनु। अब यसको समाधान के हुनसक्छ? जहाँ जहाँ यस्ता चिजहरू पाइन्छ दुर्घटनाग्रस्त क्षेत्रहरूमा यस्ता घटना जहाँ जहाँ भइरहेका छन् त्यहाँको कम्ती पुरै सडकलाई चौडा पढाउनु परेन, सके पहिलालाई बनाए पनि भयो, अहिलेलाई त्यति भन्छ नि, त्यसको चौडाइ विस्तार गर्ने काम कसले गर्ने? रेस्पोन्सिबिलिटीको मानव भौतिक मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय। रकम कति लाग्छ अनुमान तपाईँ गर्नुहोस्, 2 अरब लाग्छ। कहिले गर्ने? यतिभित्र गर्ने एउटा। दोस्रो, हामीले त्यो गैर चालकहरूले अथवा त्यो अनुभवहीनले गाडी चलाउनु भनिरहेको छौँ। यातायात व्यवस्था मन्त्रालयले उनीहरूको आचार संहिता निर्माण गर्ने, त्यो आचार संहिता निर्माण गरेर त्यो आचार संहिताको परिपालना भएको छ कि छैन यातायात व्यवसाय महासङ्घले त्यो हेर्नु पर्यो र जहाँबाट हामी गाडी छोड्छौँ त्यहाँ नै चेक गर्नु पर्यो। हामी के गर्छौँ, बाटोमा चेक गर्छौँ कि त्यो ड्राइभरको लाइसेन्स छ कि छैन के छैन, बाटोमा चेक गर्छौँ। उहाँ छोड्ने ठाउँमा हिँड्ने ठाउँमा चेकै गर्दैनौँ। कहिले हामी गाडी चढ्दा पनि हुन्छ त, बिचमा गएर चेक गर्छ कि उसले, बिचमा गएर चेक गर्छ, उसको लाइसेन्स साइसेन्स हुँदैन, रोकिदिन्छ, यात्रुले दुःख पाउँछ। कहाँ गर्नुपर्छ चेक, कहाँ गर्नु पर्छ, सुरुमै चेक गर्नु पर्थ्यो। अब त्रिशुलो घटनालाई जोड्दा के गर्नु पर्यो भन्दा नाइट बस चलाउनु भयो त, नाइट बस चलाउँदाखेरि कतिवटा ड्राइभर राख्ने हो? एउटै ड्राइभरले चलाउने कि दुईटाले चलाउने हो? यसरी व्यवस्था गर्नु पऱ्यो भनेर भन्न सक्छौँ। अरू थपथप गर्नु होला। अब मेलम्ची खोलाको विपद तथा राष्ट्रिय गौरवको आयोजनाको क्षतिलाई, अब यो दुईटै प्रकारको क्षतिलाई हामी कसरी गर्न सक्छौँ भन्दाखेरि एउटा हामीले एउटा मेलम्ची खोलाको अलिकता जोग्राफिकल कारण छ, त्यो जोग्राफीमा आउन सक्ने पानीको भागलाई थेग्न सक्ने त्यो टनेल निर्माण भएको हुनुपर्थ्यो एउटा। अर्को त्यसमा त रेस्क्यु प्लान पनि हुनुपर्थ्यो। मानव आउन सक्छ, भाव बढ्न सक्छ, भाव बढेपछि त्यो बिग्रन सक्छ, त्यसको अर्को अल्टरनेटिभ प्लान त बनाउनु पर्थ्यो। यो कारणले मेलम्चीको समस्या आएको। राष्ट्रिय गौरवको आयोजनाको क्षति त मैले भन्दिनँ, हाम्रो डिजास्टरमा त्यति आउँदैन। यो राष्ट्रिय, तपाईँले कुन रूपमा भन्न खोज्नु भएको कृष्णजीले? राष्ट्रिय गौरवको आयोजनाको समयमा सम्पन्न नभएको कारणले यसको लागत बढेको छ। यो लागत बढ्नु पनि क्षति हुन, तपाईँले त्यो सिक्टालाई भन्नुभएको हो भने, सिक्टा लगायतकालाई भन्नुभएको हो भने त्यहाँ हाम्रो मोनिटरिङ मेकानिजम कमजोर भएर हो, होइन भने अरूमा समयमा सम्पन्न नहुँदा समस्या आएको। अब यसले सामाजिक मूल्य, यसले तपाईँलाई आर्थिक मूल्य बढाउँछ। आर्थिक मूल्य बढाउने भनेको मतलब त्यसको भार जनतामै पर्छ। अब त्यो क्षति सिक्टा जस्ताहरूको हुँदा त आखिर अन्त त फेरि जनतालाई नै प्रभाव पार्ने हो। नेपालमा हवाई दुर्घटना एउटा डरलाग्दो विपदको रूपमा देखिएको छ। इयुले नेपाली आकाशलाई कालो सूचीमा राखेको छ। यसको दीर्घकालीन समाधानका लागि के गर्न सकिन्छ? आइक्यू लगायत संस्था भूमिका कस्तो हुनुपर्छ? सबभन्दा पहिला त हामीले यो पनि समस्या समाधानमै आउने प्रश्न हो। सबभन्दा पहिला हवाई दुर्घटना बढिरहेछ।
मूल समस्या हवाई दुर्घटना बढ्नु। हवाई दुर्घटना बढ्नुको एउटा कारण के हो? एउटा अब कारण पत्ता लगाउनु पर्यो। एउटा कारण के हुनसक्छ, हामीले प्रयोग गरेका प्लेनहरू अलि पुराना भए। हुन त प्लेन पुरानो हुँदैन, इन्जिन मात्रै पुरानो, इन्जिनै पुरानो हुँदैन भन्ने पनि भन्ने गर्छन्। तथापि एउटा हामीले स्ट्यान्डर्ड तोक्नु पर्यो। नेपालको भिन्न भूबनौटको कारणले अब हाम्रा अलिकता नयाँ इन्जिन भएकाहरू चाहिँदो रहेछ, प्लेन चाहिँदो रहेछ। एउटा हामीले प्लेनको स्ट्यान्डर्ड तोकिदिनु पर्यो एउटा। दोस्रो काम के गर्नु पर्यो, टिकट काटिसकेको हुन्छ उसले, त्यो टिकट प्लेन क्यान्सल भयो भने त जम्मै फिर्ता गर्नुपर्छ। अधिकांश हाम्रा दुर्घटनाहरू त्यो वेदर ठिक नहुँदा पनि चढाएको देखिएको छ। पाइलटले डिसिजन गर्न पाइरहेको छैन, कसले डिसिजन गर्छ, त्यहाँको म्यानेजरले डिसिजन गरिरहेको छ। हुन त्यो अलिअलि सुधारे पछाडि गएर अहिले आएर हाम्रो यहाँको क्यानले पनि क्यानले अनुमति नदिँदासम्म उड्न नपाउने भनेको छ। अहिले अलि अलि प्लेन उ गर्न छोडेको छ। तेस्रो समस्या भनेको हाम्रो खास भन्दा हाम्रो यो खास गरी पहाडमा ठोकिएर बढी दुर्घटना भएको स्थिति छ। एकाध हुन त त्यो पोखराको घटना र यो यहाँको एयरपोर्टको घटना पहाडको कारणले होइन, ओभरसुट गर्दाको अथवा त्यो ठाउँ पत्ता लगाउन समस्या हो। तर अधिकांश हाम्रा अन्य दुर्घटनाहरू पहाडमा ठोकिएर भएको छ। त्यसको लागि त्यो अल्टिच्युडहरू मापन गर्ने त सबै चिज हुन पर्थ्यो त्यहाँ। त्यसमा पनि थोरै त्यो टेक्निकल पार्ट मा समस्या देख्छ, यी समस्या समाधान गर्छ। अब आइकाओले कालो सूचीमा राखिसकेको छ। आइकाओले कालो सूचीमा राख्न त पायो, कालो सूचीमा राख्नु मात्र समाधान होइन। के नेपाल प्लेन विहीन देश हुने? आइकेओले नेपाल जस्ता लगायत, नेपाल जस्तो एउटा देश त होइन होला कालो सूचीमा राख्ने, यस्ता देशहरूको वर्गीकरण गरेर यिनले यिनको आफ्नो अवस्था, आफ्नो क्षमता, आफ्नो प्राविधिक क्षमता, आफ्नो आर्थिक क्षमता, आफ्नो भूबनौटको आधारमा कस्तो रणनीति लिनुपर्छ, प्लेनको स्ट्यान्डर्ड के हुनुपर्ने, पाइलटको स्ट्यान्डर्ड के हुनुपर्ने, एयरपोर्टको स्ट्यान्डर्ड के हुनुपर्ने, एयर रुटको स्ट्यान्डर्ड के हुनुपर्ने, यो क्यान जस्ता संस्थाहरूको जुन प्राधिकरण छ त्यसको भूमिका कस्तो हुनुपर्ने, आइकाले एउटा यस्ता देशहरूको लागि स्पेसिफिक पोलिसी ल्याइदिनुपर्छ। अब यो साल साल हेर्नु होला, यो मैले जुन जुन भेटाएँ त्यो हेर्ने होइन। विपदको समयमा सार्वजनिक खरिदलाई हो, एकदम राम्रो प्रश्न। अहिले हाम्रो विकासमा सबभन्दा समस्या, म त यही मन्त्रालयको यही ठाउँको पनि नामै लेख्नु डिटी भन्नुभयो, को को डिटी, अर्को बेथानचोक लेख्नु भएको छ फेरि साथी, रियल नाममा आइदिनुहोस् नि, के रियल नाममा आउँदा के फरक पर्छ होइन? सार्वजनिक अब यो हाम्रो विकासमा समस्या, हाम्रो बजेट कार्यान्वयनमा समस्या सार्वजनिक खरिदको छ। सार्वजनिक खरिदलाई अझ समस्या यो खास गरी विपदको समयमा छ। विपदको समयमा अपर्जट रूपमा खरिदका प्रक्रिया अगाडि बढाउनुपर्छ। जुन कुरा हाम्रो विद्यमान सार्वजनिक खरिद ऐन नियमावलीले त्यसको परिकल्पना गरेको छैन, नम्बर एक। नम्बर दुई, एका ठाउँ विपदको समयमा छोटो प्रक्रियाबाट गर्न सकिने भनेको छ, त्यसको फर्दर प्लान बनाइएको छैन, फर्दर निर्देशिका आएको छैन। यसले गर्दा नियामक निकायले त्यो अहिलेको विद्यमान सार्वजनिक खरिद ऐनलाई हेर्छ, जुन प्रक्रिया पुरा गरेको देखिँदैन। अब यसले के भन्छ भन्दाखेरि खरिद गर्ने मान्छे खरिद गर्न तत्पर नहुने, खरिद गर्यो भने नियामक निकायले बोलाउने र ऊ काम गर्ने पनि तत्पर नहुने, यो समस्या आएको छ। त्यसकारण विपदमा देखिएका भूकम्प, 72 सालको भूकम्पदेखि अन्य पटकका विपद र यसमा देखिएका खरिदमा देखिएका समस्या र खरिद हुन, यस कारण एकातर्फ खरिद हुन सकेन, भएका खरिद पनि विवादमुक्त हुन सकेन र त्यो निर्णयकर्ताहरू कारबाही परेको स्थिति छ। यसको लागि सार्वजनिक खरिद अनुगमन कार्यालय र प्रधानमन्त्री कार्यालय विपदको लागि अपनाउनु पर्ने खरिद विधि छुट्टै बनाइदिनु। पहिलो कुरा विपदको, फेरि त्यहाँ त फेरि विपदको नाम जे पनि खरिद गर्ला। विपद भनेको के हो? एउटा विपदको डेफिनेसन राखिदिने, ती विपदहरूको छिटो खरिद गर्ने तरिका के हो भनेर यसमा सार्वजनिक खरिद ऐनमा एउटा विशिष्ट प्रावधान, विशिष्ट खण्डको प्रावधान राख्नु आवश्यक छ। यो विगतका घटनालाई शिक्षा लिँदै यसमा सुधार गर्नु पनि आवश्यक छ। जनसङ्ख्या व्यवस्थापन र विपद व्यवस्थापन कस्तो अन्तर सम्बन्ध एकदम रहन्छ यो त। जनसङ्ख्या बढ्दै जाँदा पनि विपद बढ्छ, जनसङ्ख्या घट्दै जाँदा पनि विपद बढ्छ। जनसङ्ख्या बढ्दै जाँदाखेरि मान्छेको जम्मै चाप त्यो हुन्छ। यो मैले ढलको उदाहरण दिएँ त मैले। जनसङ्ख्या बढ्नु पनि त्यसले विपदलाई निम्त्याउँछ। घट्नु भनेको मान्छे नै हुँदैन, त्यहाँ सुरक्षा गर्ने मान्छे पनि हुँदैन। त्यस कारण यो एकदमै डाइरेक्टली प्रोपोर्सनल हो। तर जनसङ्ख्याको ओभर जनसङ्ख्याले बढी विपद लिएर आउँछ। विपद र सङ्घ प्रतिष्ठान एकल र साझा भूमिका कस्तो हुन्छ? अघि मैले भने साझा भूमिका अघि भने सङ्घले नीति बनाइदियोस् र त्यसको साधन स्रोतको व्यवस्था गरिदियोस्, प्रदेश समन्वय भयो भने स्थानीय तहले त्यो डाटा कलेक्सन र सर्भिस डेलिभरीमा जाओस्। अब एकल भूमिकामा अब तह छुट्याइदिने, यति यो तहसम्मको मानौँ न एउटा सानो गाउँमा त्यसको असर पर्यो अनि त्यो स्थानीय तहभित्र परेको र उसले गर्न सक्ने समाधान उसैले गर्ने। एकभन्दा बढी स्थानीय तहको ड्यामेज हुने अवस्था छ भने प्रदेशको भूमिका हुने र एकभन्दा बढी प्रदेशको हुन्छ भने सङ्घको हुने गरेर यसरी छुट्टा छुट्टै पनि राख्न सकिन्छ। सर फेसबुक लिङ्क नाम के छ? डी रेग्मी मिनी लाइब्रेरी छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समीक्षा गरिदिनुपर्छ। समीक्षा अघि करिब आइसक्यो। हामी डिजास्टर प्रोन कन्ट्रीमा हौँ। डिजास्टर प्रोन कन्ट्रीमा हामी खास गरी क्लाइमेट चेन्जको किसिमले फोर्थ भल्नरेबलमा छौँ। हामी भूकम्पको दृष्टिले 11मा छौँ र मिक्समा हामी 16मा छौँ। यो अध्ययनले देखाएको निष्कर्ष हो। यो अध्ययनको अतिरिक्त 90 सालदेखि यता अथवा पछिका विपदलाई हेर्ने भने विपद एउटा नियमित रूपमा आइरहेको छ र त्यो विपदले ठुलो धनधनको क्षति भएको छ। तथापि यो क्षतिका बिचमा हाम्रा प्रयासहरू, केही हाम्रा रेस्पोन्सका प्रयासहरू राम्रा भएका छन्। हामीले ल्याएको विपद जोखिम न्यूनीकरण ऐन र यसका नियमावलीहरू अथवा नीति नियमहरू यो साल सालमा पनि विवाद नगरौँ, तपाईँले लेख्नु होला जुन साल हो, केही फरक पर्दैन। हामीले ल्याएको नीतिहरू दुई तिनवटामा आधारित छ। एउटा हामीले एउटा हाम्रो ग्राउन्ड रियालिटीलाई हेरिरहेका छौँ। अहिले भनेको हाम्रो यो के अरे डिजास्टर प्रोन स्टाटसलाई हामीले हेरेका छौँ, नम्बर 1। नम्बर 2, हामीले जुन युगो फ्रेमवर्कको एक्सन र सेन्डाई फ्रेमवर्कको एक्सनलाई आधार बनाएका छौँ। तेस्रो, हामीले हाम्रो दिगो विकास लक्ष्य प्राप्ति गर्ने सन्दर्भमा पनि यसलाई पनि आधार बनाएका छौँ। र चौथो भनेको हामीले यो सङ्घीय संरचना, तीन तहको सङ्घीय संरचनालाई आधार बनाएर गरेका छौँ। यसमा एउटा हामीले यो अहिलेको तिन चारवटा यो फ्रेमवर्कभित्र रहेर आएको छ। अर्को यसमा संस्थागत संरचनाको विकास, रिडक्सनको प्लान, रेस्पोन्सको प्लान र रिकभरीको साइडलाई हेरेर हाम्रा यी नीति नियम कानुनहरू आएका छन्। नीति नियम कानुन कति राम्रो होइन, त्यसका कन्टेन्टले निर्धारण गर्छ। अधिकांश नीति नियम कानुन कन्टेन्टमा ठिक हुन्छ। हाम्रा पनि यी अहिले भनेका कानुन नीति नियमहरू ठिक छन्। यसलाई कति कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरो एउटा इन्स्टिट्युसन इफेक्टिभनेस, इन्स्टिट्युसन रेडिनेस कति छ एउटा। दोस्रो, साधन स्रोतको व्यवस्था कति गरिएछ।
तेस्रो, कोअर्डिनेसनको संरचना व्यवस्था कति गरिएको छ। यो कार्यगत व्यवहारमा हाम्रो त्यति सुधार आउन सकेको छैन। यो विपद मात्र होइन, अन्त पनि कानुन विधि अघि सार्वजनिक खरिदको अलिकता त्यो विपदको थोरै कमी कमजोरी रहेको, नत्र हाम्रा कानुनहरूमा त्यति कमी कमजोरी कुनै पनि छैन, राम्रा बनाएको छ। तर रेडिनेस अभाव, साधन स्रोत वितरणमा सङ्कुचन, अन्तर्निकाय समन्वयको अभाव र पूर्व सक्रियता प्रोएक्टिभनेसको अभाव छ। त्यस कारण एज अ होल कानुन डकुमेन्ट ठिक छन्, कमजोर छ भने त्यसलाई सुधार्न अवसर जति पनि छ। कन्टेन्टको व्यवस्थापन भन्दा पनि त्यसको कार्यान्वयनप्रतिको सिरियसनेसको अभाव हो। यो यसमा पनि भन्नु मिल्छ, अरू प्रश्नमा पनि उत्तर यही हो। विपद व्यवस्थापन स्वार्थको द्वन्द्वको भूमिका छ, यो त छ त यसरी। सबभन्दा पहिला हामी स्टाटस कन्सियसमा छौँ। विपद गृह मन्त्रालयको काम, पुल भत्क्यो भौतिक मन्त्रालयको काम, श्रमिकहरूलाई कुनै घटना पर्यो त्यो श्रम मन्त्रालय। विपद व्यवस्थापन भनेको मल्टी इन्स्टिट्युसनको काम। यसमा नेगेटिभ इन्ट्रेस्ट जब त्यो बक पासिङ भनिन्छ नि, बक पासिङको घटना आउँदा यस्ता चिजहरू समस्यामूलक भएका छन्। ठ्याक्कै स्वार्थको द्वन्द्व भनेर त्यस्तो बिग्रिराखेको त छैन, तर सबै स्टेक होल्डरको, अझ खास गरी गभर्मेन्ट स्टेक होल्डरको भूमिका बढी छ। तर हाम्रो बानी के छ भन्दाखेरि यो बक पासिङ कसको काम हो, जिम्मा लिने बेलामा, फाइदा लिने बेलामा मेरो क्षेत्र हो भन्ने, काम गर्ने बेला मेरो क्षेत्र होइन भन्ने, यस्ता चिज आउन सक्छ। Sir, in my view, either of road accident and air accident, driver and pilot should have safety knowledge and culture. है भनिसकेँ मैले, यो आचार संहिता राख्नुपर्छ भनेको यही हो। एउटा आचार संहिता राख्नु पऱ्यो, अर्को त्यो अनुसारको मान्छेलाई हामी रिक्रुट गर्नु पऱ्यो। They are final decision maker and to drive or fly road on air rules we make. Some kind of same kind of accidents happening rapidly. सुभाषले लेख्नु भएको छ, A driver should be required of minimum technical qualification, academic as per CTEVT. कुरा ठिक छ। It weighted of it profession. What do you think? एकदम ठिक छ, यो कुरा एकदम ठिक छ। त्यस कारण मैले के भन्नु भन्दाखेरि यसको एउटा स्ट्यान्डर्ड बनाउनु पर्यो, त्यो स्ट्यान्डर्डलाई फेरि फलो गर्नु पर्यो। स्ट्यान्डर्ड त बनाएकै छ त, ड्राइभरको स्ट्यान्डर्ड यो बनाएको छ, यसको यो बनाएको छ, यसको यो बनाएको छ, प्रयोग गर्ने हामी कमजोरी छौँ कि एउटा हामी प्रयोगकर्तामा पनि हामी कमजोरी छ। अर्को अनुगमन गर्ने निकायमा पनि कमजोरी छ। त्यस कारण हामी कहाँ यो सिद्धान्त व्यवहार, सिद्धान्त भन्दा पनि त्यसको व्यवहारमा ल्याउनमा यो पेरिस एग्रिमेन्ट सोधिरहनु म भन्छु, तर डिपिआरजीको नाम के हो? हामीसँग सिद्धान्त अपनाएको छौँ हामीले, सिद्धान्त कहाँ रिफ्लेक्ट भएको छ? नीति कानुनमा रिफ्लेक्ट भएको छ। समस्या कहाँ हो भन्दाखेरि व्यवहारमा समस्या हो, कम्प्लायन्समा समस्या हो। यो कम्प्लायन्स त्यो स्टेक होल्डरमा पनि हो, सरकारमा पनि हो। त्यो स्टेक होल्डरले परिपालना गर्दैन, हेर्नेले परिपालन भयो कि भएन पनि हेर्दैन, अथवा हेऱ्यो भने पनि मिले महत्त्व हुन्छ। पेरिस डिक्लेरेसन चाहिँ म त्यहीँ अगाडि गइदिन्छु। पिएआरआइएस हुन्छ है, पेरिसको पिआरआइएस हुन्न। कहाँनिर चाहिँ पाउँछ है त।
अब यहाँ कता ठिकै छ। यसले हाम्रो खास गरी तिन चारवटा हाम्रो यो सिस्टम बनेको छ। एउटा युगो फ्रेमवर्क अफ एक्सनले त्यही नै देखाउँ है त। समय सकियो भने चाहिँ समय सकिया छैन, समय 2-4 मिनट अझै बाँकी छ। कहाँ गयो? युगो फ्रेमवर्क एक्सनले यो पाँचवटा कुरा गरेको छ। प्रायोरिटीमा राख, एक्सन ल्याऊ, यो अवेरनेस बढाऊ, रिस्कलाई रिड्युस गर, यो एक्ट गर भनेको छ। र यो अर्कोले पनि 5 7वटा टार्गेट तोकेको छ सेन्डाईले। पेरिस उसले के भनेको छ भने यो एउटा ग्लोबल कमन एजेन्डा हो, यो कमन प्रब्लम हो, यसलाई प्रिपेयर्डनेस, रेस्पोन्स, रिकभरीमा जानको लागि एउटा स्पष्ट कार्ययोजना हुनुपर्छ र तदनुरूपको साधन वित्तीय व्यवस्थापन, साधन स्रोतको व्यवस्थापन हुनुपर्छ भन्ने कुरा गरेको छ। अब यति भन्दै प्रश्नहरू पनि धेरै, साथीले समय पनि सकियो भन्नुभयो, पछि अवसर मिल्यो भने फेरि भेट्ने पनि छौँ। यति भन्दै मैले यहाँ प्रश्न पनि सकिएको छ। तपाईँहरू सबैलाई धन्यवाद दिन्छु र सबैको सफलताको कामना गर्छु। अर्को क्लासमा इनकेस फेरि अनलाइनमा जोडिने मौका भयो भने यो।